नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग हिरालाल तण्डुकारज्यू हुनुहुन्छ। हिरालाल तण्डुकार नेपाली काँग्रेसका नेता, लामो समयदेखि उहाँ चाहिँ नि राजनीतिमा हुनुहुन्छ। अहिले काठ्भाण्डौ महानगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष, जो चाहिँ नि योभन्दा अगाडि पनि तीन पटक, अहिलेसम्म तीन पटक वडाध्यक्ष रहिसक्नु भएको छ र उहाँ चाहिँ नि बागमती सफाई अभियानमा सक्रिय रूपले लाग्नुभएको छ। एउटा निरन्तर अभियन्ता, राजनीतिकर्मी, समाजसेवी र अहिले विशेष गरेर वडामा उहाँले धेरै नै फरक हुने केही कामहरू गर्ने कोसिस गरिरहनु भएको छ। कति कामहरूको सुरुवात गरिसक्नु भएको छ र कति कामहरू चाहिँ उहाँको भिजनमा रहेका छन्। वडामा अहिले काठ्भाण्डौ महानगरपालिकाको वडा नम्बर 11 मा चाहिँ बिहान 8 बजेदेखि अफिस सञ्चालन हुन्छ। यो कार्यालय बिहानैदेखि किन गर्नु पर्यो देखि लिएर यस्ता धेरै कुराहरू जो चाहिँ हाम्रो स्थानीय विकाससँग जोडिएका छन् र अरू कुराहरू पनि हामी उहाँसँग गर्नेछौँ। यस्तो व्यक्तित्वसँग कुरा गर्न पाउँदा हामीलाई खुसी लागेको छ। धेरै धेरै स्वागत छ हजुर।
धन्यवाद, नमस्कार, नयाँ वर्षको शुभकामना।
हजुर, यहाँलाई पनि नयाँ वर्षको शुभकामना छ।
हजुर
खुसी लागेको छ किनभने काठ्भाण्डौ महानगरपालिकाको वडा नम्बर 11 ले अहिले बिहान 8 बजेदेखि नै कार्यालय सञ्चालन गरिरहेछ हैन। अब केही कामहरू, अरू कामहरू पनि भएको छन्, जस्तो आयुर्वेदको औषधिहरूका कुराहरूदेखि लिएर अरू मेडिसिनहरू यहाँहरूले जुन फ्रीमा दिइरहनु भएको छ हैन, यस्ता धेरै कुराहरू हामी पछि गर्नेछौँ। मलाई यो अलिकति सुरुमै कतिपय कुराहरू चाहिँ त्यो उहाँ यस्तो गरिरहेछ वडाले भन्दाखेरि खुसी लागेर वडाध्यक्षज्यूसँग त कुरा गर्नु पर्यो भनेर आज यहाँलाई चाहिँ यहाँसम्म हामीले निम्त्यायौँ। तर सुरुवात चाहिँ मलाई कस्तो कहाँबाट गर्न मन छ भने हजुर यहीँ काठमाडौँको थापाथलीमा जन्मिनु भयो होइन, किन वडा भनेको यो हाम्रो यही थापाथली, बबरमहल यही एरिया नै पर्छ।
हजुर हजुर।
अलिकति बाल्यपनको कुरा अलिकति के जस्तो अब यहाँको नेवार कम्युनिटीको भनौँ न, अब टिपिकल है, धेरै जसो त व्यापार व्यवसायमा जान्छ नि त होइन, राजनीतिमा कसरी आउनुभयो र अलिकति बाल्यपनको कुरा हामीलाई बताइदिनु न।
म 2007 सालको बिचमा जन्मेको रहेछ।
ए
म मेरो बाउ आमाको 10औँ पुत्र, मेरो आमाको 10वटा छोरा, मेरो 10 छोरा 10वटा, त्यसपछि एउटा छोरी छन् बहिनी मेरो, अहिले पनि हुन्छ।
ए हजुर, ए छोरै छोरा सबै, हजुर हजुर
र म मेरो बालापन अब यहाँ त केही थिएन, यहाँ त राणाहरूको दरबारहरू सबै थिए, राणाहरूको थियो।
हजुर। ए थापाथलीमा त सबै राणाहरूको है हजुर
त्यही राणाहरूले पनि उनको जग्गा होइन कि हाम्रै जग्गा उनीहरूले लिएर हामीलाई नै अलग बनाएर रेती बनाएको जस्तो भइरहेको थियो त्यो बेला। त्यही बेला अब हाम्रै जग्गा भने हाम्रो नाममा त थिएन, हामी कमाइरहेका थियौँ।
हजुर।
तर राणाको प्रभाव भइसकेपछि उनीहरूले आफ्नो ठाउँ ठाउँमा बनाइरहँदाखेरि हाम्रो थापाथलीमा पनि, अब थापाथली भनौँ कि बरमल पनि नामै थिएन, नामै थिएन नि।
ए
त्यही नाममा पनि बसेको बेलामा जब राणाहरूलाई आफ्नो ठाउँ चाहियो, अनि राणाहरूले थापाथली जाँदा थापाथली भने पहिला सुरुमा चाहिँ थापाहरू बस्दो रहेछ यहाँ
हजुर, ए ए
यो कुनै बेलामा। त्यो बसिरहँदाखेरि अनि त्यो हाम्रो यो जङ्गबहादुरको छोरालाई दरबार चाहियो, दरबार चाहिरहेको बेलामा यहाँ बनायो
हजुर। ए थापाहरू बस्ने भएकोले थापाको थलो थापाथली।
थापा थलो भन्ने कुरा गर्यो।
हजुर
यो अहिलेको जुन माइतीघर यतातिर बाटोहरू पनि केही पनि थिएन, यो अहिले यो जुन बाटोहरू केही पनि थिएन।
हजुर। ए
अनि त्यसपछि हाम्रो अनि यहाँ थापाथली त्यो उसले कोही थियो त्यो चाहिँ थाहा भएन अहिलेसम्म मैले चाहिँ त्यो।
भीमसेन थापाहरूको सन्तानहरू बस्ने हो कि के हो? ए हजुर हजुर हजुर।
अनि त्यसपछि फेरि बबरमहल बनाउनु पर्यो। बबरमहल बनाउनुको लागि पनि बबर शमशेरलाई घर बनाउनलाई पनि हाम्रै जग्गा लियो, हामीले खेतीपाती गर्ने जग्गाहरू लिइदियो।
ए हजुर, किनभने हजुरहरूको त त्यति बेला त खेती किसानी आफ्नो त्यतै जग्गाहरू त सबै भयो यहाँ।
अनि यहाँ अनि फेरि हामी किसानी, हामी तण्डुकार भन्ने, तण्डुकार भनेको हाम्रो तण्डुकार भनेको धान रोप्नेहरू, अक्सर गरी धान रोप्नेहरू, धान रोप्नेहरूलाई चाहिँ तण्डुल भन्छ।
ए ए हजुर, ए हजुर हजुर, ए
यो चेन्नईमा चाहिँ नि हुन्छ, यो भारतको चेन्नईमा तेन्दुल भन्ने चामल हुन्छ, जसरी अहिले सचिन तेन्दुलकर भन्छ हुन्छ नि, तिनीहरूकै जस्तो लाग्छ मलाई।
हजुर।
यसको चाहिँ नयाँ कुरा तपाईँलाई जब हामी जाँदाखेरि एकचोटि म बम्बई गएको थिएँ।
ए तेन्दुलकरबाट तण्डुकार। हजुर।
बम्बई जाँदाखेरि मैले नाम लेखेँ, इङ्ग्लिसमा नाम लेख्दाखेरि उनीहरूले सोधे आपकी तेन्दुलकर है भन्दाखेरि ओ सचिनका चाचा है भनेर जिस्काइदिन्थेँ म।
अँ हजुर।
मक्ख पर्थ्यो उनीहरू। अनि मलाई बिहान बिहान कफी अफर गर्थ्यो कि उनीहरूले।
ए
यो भयो। यसले गर्दाखेरि हामी यहाँ बस्दाखेरि यहाँ बसिरहेको यहाँ राणाहरूले आफूलाई जग्गा चाहियो धमाधम लिँदै गयो। लिँदै जाँदाखेरि हामीलाई चाहिँ अलग पारेर त्यो बेला राणाहरूका हाम्रै जग्गा लिएर घर बनाउँदाखेरि आधा जग्गामा घर बनाउने, आधा जग्गामा उहाँहरूले खेतीपाती नै गर्दथ्यो।
ए ए
जसरी यहाँ चाहिँ सिंह शमशेरको भयो, उहाँको पनि दरबार बौरमल राष्ट्र ब्याङ्क भएको, त्यसपछि पहिले यहाँ पुष्कर शमशेर भन्ने थियो।
हजुर। सिंहमहल, ए अहिले राष्ट्र ब्याङ्क भएको घर। ए
यिनीहरू सबैले आफ्नो राणाहरूले घर बनाउँदाखेरि हाम्रै धान रोप्ने, आलु रोप्ने यो जग्गाहरू लिँदै उहाँहरूले दरबारहरू बनाउँदाखेरि अनि हामीलाई चाहिँ के भनिदियो भनेदेखि बौरमहल बनायो, थापाथली बनायो, सबै दल बनाइसकेपछि हाम्रै मान्छेहरू त्यहाँ काम गरेर हामी तपाईँहरू कहाँ बस्ने, हामी कहाँ जाने भन्दाखेरि उहाँहरूले ए यिनीहरूले पनि बस्न दिनुपर्छ भनेर अनि सिंहदरबार, यो बरुमहल, थापाथली दरबार मिलाएर हामीलाई अलग राख्थ्यो।
हजुर।
त्यो राख्दाखेरि राणाले के भनिदिएछ भने यिनीहरू हाम्रो चाहिँ कुरुवा बस्ने, हाम्रो कुरुवा भयो, त्यही भएर यसको नाम कुरुवा गाउँ भनेर राख्थ्यो,
ए ए नामै कुरुवा गाउँ।
कुरुवा गाउँ। अब त्यो कुरुवा गाउँ पछि हुँदा हुँदा पनि हामीले पनि हुँदैन भन्नु पनि सकिएन, चाहिँदैन भन्ने पनि सकिएन, कुरुवा गाउँ राख्थ्यो। कुरुवा गाउँ हुँदा हुँदा अब म सक्दैन, कोरिया गाउँ भन्छ, कोरिया गाउँ भन्छ, के के भन्छ, के के भन्छ भनिरहन्छन्।
ए कुरुवा गाउँ पछि कोरिया गाउँ भयो।
कोरिया गाउँ भन्छ, कोही कोही त कोरी गाउँ पनि भन्छ। अनि यसको इतिहास धेरैजना लेखेको छ।
अपभ्रंश गर्दै गर्दै।
विजय मल्लले आफ्नो उपन्यासमा पनि यो लेखेको छ, उहाँले कसरी यो यिनीहरू यहाँ बस्यो भनेर।
ए हजुर।
सिंहदरबारमा हाम्रो जग्गा, सिंहदरबार लिँदाखेरि पनि हाम्रो जग्गा हो, हाम्रो आमा बाउहरू, हाम्रो बाजे बज्यैहरू त रोएर निस्केको थियो अरे। त्यही पनि त्यो ठाउँमा हामीले चाहिँ सिंहदरबार बनाइसकेपछि पनि बाँकी जग्गामा हामी काम गर्थ्यौँ। मैले पनि काम गरिरहेको, खेती गर्थेँ, धान रोप्ने, आलु रोप्ने, प्याज रोप्ने, यी सबै काम गर्दथ्यौँ।
ए सानो हुँदाखेरि। ए सिंहदरबारको वरिपरि।
त उनीहरूले सिंहदरबार बनाए, सिंहदरबार बनाए हाम्रो जग्गामा पर्खाल लगाइदियो।
हजुर हजुर।
हामी पर्खाल लगाउँदाखेरि पर्खाल नागेर जानुपर्ने, नभए सिंहदरबार गेटबाट जानुपर्ने आफ्नो जग्गामा जानलाई।
ए आफ्नो काम गर्नलाई, जग्गामा काम गर्नलाई।
यसले गर्दाखेरि चिनजानको नाताले चाहिँ गइरहन्थ्यो।
हजुर
तर 32 सालको सिंहदरबार जलाउँदाखेरि हाम्रो आउने जाने पनि बन्द भयो।
हजुर।
सिंहदरबारको जग्गा पनि हामीले काम गर्न पाएन, हाम्रै जग्गा। अब त हाम्रो जग्गा भन्दाखेरि पनि हाम्रो बाबुबाजेहरूले आफ्नो नाममा गर्न जानेन, सकेन
त्यति बेला फेरि अहिले जस्तो जग्गा आफ्नो यो गर्ने भन्ने त्यस्तो पनि त थिएन नि त होइन, रजिस्टर गर्ने।
भन्ने छैन। सिंहदरबारभित्र परिसकेपछि अनि 32 सालमा आग लागि भएपछि भयो, 39 सालदेखि चाहिँ नि हामीले चाहिँ छिर्नु पनि पाएन।
ए
त्यसले गर्दाखेरि अब यो हामीलाई यो अहिले काठमाडौँमा विस्थापित जसरी अहिले चाहिँ हामी नेवार कम्युनिटीलाई, हामी ज्यापुहरूलाई जसरी चाहिँ यो गर्यो नि, त्यसैको अहिले चाहिँ नि राणाहरूलाई या शाहहरूलाई अहिले जुन दशा लागिरहेछ नि, हामी गरिब जनताहरूलाई अब नागरिक भनौँ, हामी ज्यापुहरूलाई दुःख दिएको कारणले चाहिँ नि आज म भनिरहन्छु यो यसलाई भने यी तर हामीलाई मन दुखाएको छ, रोएर निस्केको छ।
हजुर।
हाम्रो चाहिने नचाहिने खेती गरेको ठाउँमा पनि जबरजस्ती जबरजस्ती पुलिस लगाएर, सैनिक लगाएर, अहिले त पहिले त सैनिक थियो, लगाएर निकालेको देखेको भएको भएर अब हामीलाई ज्यापु भन्दछ। अनि हामी ज्यापुलाई के भन्छौँ भनेदेखि हामी ज्यापुहरू फेरि खेतको पेटमा पेटको खेतमा गर्नेहरू। यसको भनाइ के छ भने हामी त्यो पेटको खेतमा भन्दाखेरि पेटको खेत भने मल बनाउँछौँ हामी। हाम्रो कुनै बाथरुम हुँदैन, कुनै टोयलेट हुँदैन। हामी गाई पाल्छौँ, भैँसी पाल्छौँ, बाख्री पाल्छौँ, भेडा पाल्छौँ, ती सँगै बस्ने हो, सँगै बस्ने हो।
सबै। ए
त्यसले गर्दाखेरि दिसा पिसाब गर्दाखेरि पनि हामी त्यहीँ हो। अनि हाम्रो फेरि चलन एउटा के छ भनेदेखि हाम्रो विभिन्न कोठाहरू हुन्छ, कोठामा पनि हाम्रो कोपरा भन्ने हुन्छ, लाज नमानिकन भन्ने हो भने कोपरा भन्ने कोपरा हुन्छ, त्यो पनि त्यसले टलेको कुनै ठाउँमा घर नभएको ठाउँमा सासु बुहारीले पनि ती हो, हामी सबैले गर्दाखेरि बिहान बिहान त्यो बुहारीले त्यो कोपरा लिएर त्यो हामी सागाल भन्छौँ, सागालमा राख्ने।
हजुर। कोपरा हो, कोपरा त थाहा छ मलाई पनि। पिसाब गर्ने त्यहीँ। हजुर हो।
यसरी हाम्रो जीवन चर्यो हो।
हजुर।
अब म चाहिँ यहाँ थाप्तेरीमा 2007 सालको अगाडि के अरे बिचमा जन्मेको रहेछु।
भर्खर प्रजातन्त्र आएको भयो 7 सालमा।
प्रजातन्त्र, भर्खर प्रजातन्त्र आएको बेलामा म आमाको दसौँ पुत्र।
हजुर।
अनि मलाई पढाइ सढाइ म के गरेको थिइनँ।
ए
जब पढाइ सढाइ छैन मेरो आमाले असारको 15 गते खेतमा लगेर कोदालीमा पूजा गरेर मलाई टीका लगाएर खेत खन्न सिकाएको। यसरी जीवन हुर्केको मान्छे म।
ए।
त्यसपछि 16 साल आयो।
हजुर।
16 साल आइसकेपछि यहाँ गुजेश्वरी स्कुल खोलेको थियो, राणाहरूले नै खोलेको।
हजुर। हजुर।
यी राणाले खोले बेला अब कोही कोही मान्छेहरू किताब बोकेर, त्यो बेला झोला सोला हुँदैन, किताब टन्न बोकेर हिँडिरहन्थ्यो।
अँ।
म आफू चाहिँ कोदालो बोकेर हिँड्ने, डल्लाटो बोकेर हिँड्ने।
उम्।
अनि मैले पनि भने आमा म पनि पढ्ने भनिसकेपछि मेरो बाउले त्यो पढ्न जानु अगाडि के सिकेर जानुपर्छ भनेर अनि काठको हामी त्यसलाई चाहिँ गोरेटो भन्छ के गोर्खा, त्यसमा सेतो अक्षरले लेख्ने चाहिँ क ख ग लेख्ने, 1 2 लेख्ने सिकायो।
उम्। ए।
त्यसपछि त्यो अलिअलि जानिसकेपछि 1 रुपियाँ लिएर म 16 सालमा गुहेश्वरी स्कुलमा एक कक्षामा भर्ना भएको।
त्यो स्कुल चाहिँ कहाँ कुन ठाउँमा थियो?
अहिले पनि छ। अहिले हामीले पहिला चाहिँ यहीँ नजिकै थियो, त्यसले टहरा दिएको थियो।
हजुर। हजुर।
पछि उनीहरूले त्यो टहरा पनि राणाहरूले हडप्यो।
ए।
त्यो हामी एक कक्षामा म भर्ना भइसकेपछि 2000 कति सालमा हो, एकचोटि हाम्रो आरएनसी उ भएको थियो, यो पोखराबाट आएको काठमाडौँ आएको बेलामा ऊ भएको थियो, एक्सिडेन्ट भएको थियो अरे, प्लेन एक्सिडेन्ट भएको थियो अरे।
हजुर। प्लेन? हजुर।
त्यो प्लेन एक्सिडेन्ट भएको बेलामा टुङ्गो शमशेर भन्नेको सन्तानको झनै झनै 9 7 8 जनाको त्यसै परेर उहाँहरूको मृत्यु भयो।
मृत्यु भयो। हजुर।
त्यो मृत्यु भइसकेपछि के के कारणले गर्दाखेरि यो टहरा हामीलाई नै चाहियो भन्ने कुरा भइसक्यो, हामीले अर्को ठाउँमा सार्यो, टहरै हो त्यो पनि।
ए। ए, त्यति बेला त्यो स्कुल भएको टहरा?
अनि अहिले पनि त्यो टहरामा अहिले हामीले त त्यहीँ पढ्न गएँ। त्यहाँ पढ्दाखेरि मैले त्यहाँ चाहिँ भर्खर 5 कक्षासम्म मात्र त्यो पढाउने फेरि राणाकै बच्चाहरू सबै यहीँ वरिपरिका राणाको बच्चाहरू भर्खरबाट उनीहरू बेलायतबाट इन्डियाबाट पढेर आउने रहेछ।
ए। ए, सबै उहाँहरूकै। उम्।
अनि उहाँहरूले पढाउने टिचरहरू सर मिसहरू उनीहरू हुन्थ्यो।
ए, टिचर शिक्षकहरू उहाँहरू।
अनि हामीले चाहिँ नि अरू ठाउँमा चाहिँ नि सर मिस के के भन्थ्यो, हामीले चाहिँ नि यो सर मिसै भन्ने लगाउँथ्यौँ।
उम्। उम्। ए।
अनि यसले गर्दाखेरि मैले यहाँ चाहिँ 21 सालसम्म
हजुर।
5 कक्षासम्म मैले पढेँ।
ए।
त्यो पढिसकेपछि पछि 5 कक्षासम्म पढ्न सकेँ। त्यो त्यहाँबाट पास भइसकेपछि अनि म विजय मेमोरियल स्कुल भन्ने त्यहाँ दिल्ली बजारमा पढ्न गएँ।
हजुर। ए।
त्यो विजय मेमोरियल पढ्दाखेरि अब त्यहाँ पनि 2027 सालमा एसएलसी जाँच दिएँ।
हजुर।
एसएलसी जाँच दिँदाखेरि यो टोलबाट हामी 3 जना थियौँ, 4 जना थियौँ के, 4 जना एसएलसी दिएको।
हजुर।
विडम्बना के भयो भने 2 जना नेवार 2 जना बाहुन, हामी सँगै जाने सँगै आउने हुँदाखेरि बाहुन 2 जना पास भए, हामी 2 जना नेवार फेल भयो जतै छ।
ए। हजुर। ए।
त्यहाँदेखि हामीले पढ्न पनि छोडिदियौँ। अनि खेतीपातीमा अब खेतीपाती नै पुग्छ हामीलाई, खेतीपाती पुग्छ।
अँ।
अब खानापिनाको लागि हामीले कुनै ऊ छैन, धन्दा छैन, काम गर्ने हो खाने हो।
हजुर।
यसले गर्दाखेरि
अब कस्तो भने हजुरको अहिले हामी थापाथली एरियामै बसेर कुरा गरिरहेछौँ नि त खास त होइन, म हाम्रो अफिस जुन छ त्यो पनि थापाथलीमै छ। अब पहिला त्यसरी अरूलाई विस्थापित गरेर बनाएको महलहरू घरहरू अब आजभोलि चाहिँ कस्तो भइदियो भने राणाजीहरूको सबै प्राय अरूले नै फेरि लियो के। अब यो क्षेत्रमा त राणाजीहरूको एकदमै कम मात्रै घरहरू छ होइन, अहिले त अरू सबैकै छ।
लिइसक्यो।
अनि त्यस पछाडि हजुरको राजनीतिक यात्राको सुरुवात चाहिँ कसरी भयो?
यो राजनीतिक यात्रा चाहिँ नि कसरी सुरु भयो भने जब म एसएलसी पास फेल भइसकेपछि के गर्ने के गर्ने भयो।
हजुर।
अब काम पनि जति काम गर्न सक्थेँ मैले चाहिँ खेत खन्न सक्थेँ त्यो पनि अलिकति सुस्तरी तरिकाले भयो। अनि मैले अर्को काम गर्नुपर्छ भनेर हिँडेँ।
हजुर।
अर्को काम गर्न हिँडेँ भन्दाखेरि मैले सिलाइ काम सिकेँ,
ए, कपडा सिलाउने?
कपडा सिलाउने पनि गरेँ मैले। यो हाम्रो खिचापोखरीमा सुनिता टेलर्स भन्ने हुन्थ्यो, सुने पछिसम्म छ।
ए हजुर, त्यो त पछिसम्म थियो जस्तो लाग्छ होइन? हो।
त्यहाँबाट चाहिँ नि जति पनि अहिले चाहिँ नि त्यो ड्रेस अहिले चाहिँ अहिले फिल्महरूले हिरो हिरोइन लुगा सिउछ नि, त्यहीँबाट हो।
हजुर।
अनि त्यहीँबाट आएको अहिले चाहिँ नि हाम्रो चाहिँ नि सिलाइ गर्ने महिलाहरू पनि त्यहीँबाट आएको हो।
ए।
अहिले नाम कहिलेका जति पनि त्यहीँबाट सिकेको, मैले पनि त्यहीँ सिकेको।
ए, सबै त्यहाँ सिकेर आयो।
मैले सिकेर अनि कामै गरेँ।
ए हजुर। अनि त्यहाँ कामै गरे कपडा सिलाउने?
काम गरेर अलिअलि काम गर्दै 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 गर्दाखेरि त्यो
लुगा चाहिँ कस्तो सिलाउने? के कपडाहरू जस्तो सर्ट प्यान्टहरू जस्तो कि?
सर्ट प्यान्ट सिउने, अब महिलाहरूको ब्लाउज सिउने।
हजुर।
त्यो बेला चाहिँ फेरि के भने अहिले जस्तो लुगा धेरै सिउँदैन,
हो त, कहिलेकाहीँ हाल्ने, दसैँमा हाल्ने होइन, यस्तोमा हो।
दसैँ मान्ने त्यो तिहार मान्ने यस्तै मान्छेले मात्रै लाउने। अब भनौँ हुँदाखेरि अब हाम्रो महिलाहरू त्यो बेला चाहिँ नि चोली त टालेर लाउँथ्यो, यहाँ टाल्थ्यो, यहाँ च्यातिन्थ्यो, त्यो टाल्ने भनेर आउँथ्यो।
हो। उम्, उम्, उम्।
अनि अब यहाँलाई अचम्म लाग्छ, मैले त्यो पसलको नामै के राखेको थिएँ, चुपचुप सिलाइ केन्द्र, उद्रेको सिउने च्यातेको टाल्ने।
ए, उद्रेको सिउने, च्यातेको टाल्ने।
त्यो गर्नको लागि पनि त्यो साइनबोर्ड राख्नलाई कर कार्यालयमा दर्ता गर्नुपर्छ त्यति बेला पनि, नभए कामै गर्न नदिने।
ए त्यति बेला पनि।
अब हामीले यहाँ कस्तो अवस्था आयो भनेदेखि नि हामीले कुनै संस्था खोल्न खोज्यो, कुनै क्लब खोल्न खोज्यो, कुनै काम गर्न खोज्यो, काम गरे हुन्छ तर नाम राखेर गर्न पाइँदैन। त्यो बेला नाम राखेको गरे अराष्ट्र तत्त्व भनिदिने, क्लब खोल्न पनि नदिने, फुटबल क्लब खोल्न नदिने, कुनै संस्था खोल्न नदिने, कुनै हामी चाहिँ आयोजना के गर्नु पऱ्यो भने नदिने, पुलिसले समातेर लग्ने।
ए स्वतन्त्रता नै भएन। हजुर।
त्यसले गर्दाखेरि 2035 सालतिर यो पाकिस्तानको राष्ट्रपतिलाई के नाम त बिर्सेँ, उहाँलाई चाहिँ त्यो मृत्युदण्ड दियो भन्ने कुरा यहाँ आन्दोलन भयो।
जुल्फिकार अली भुट्टो होला।
त्यो आन्दोलनमा लागेदेखि मेरो चाहिँ यो हाम्रो के उसमा लाग्यो, म राजनीतिमा लागेँ। राजनीतिमा किन लागेँ भन्दाखेरि म राजनीतिमा किन लाग्यो, मलाई चाहिँ ल्याउन दियो भनेदेखि त्यो आन्दोलनमा अग्रपन्थीमा हुन्थेँ म,
ए बेन्जिर भुट्टोको बाउ हो नि हो। ए ए त्यो उहाँको त्यो विरुद्धमा लाउँदाखेरि।
नारा लगाउने, त्यो उच्छृङ्खल गर्ने, त्यो बेला पुलिससँग भिड्न जाने, यी गर्दाखेरि अरू मान्छेले चाहिँ नि त्यो बेला पार्टीमा पनि म प्रवेश गरेको थिएन, फेरि कुनै पनि पार्टीमा प्रवेश गरेको थिएन।
हजुर। पञ्चायतकालमा हो।
त्यसपछि म त्यो लागिरहँदाखेरि 36 सालको आन्दोलन पनि हिँडेँ। अनि 36 सालको आन्दोलन हिँड्दाखेरि जनमतसङ्ग्रह भयो। जनमतसङ्ग्रह भइसकेपछि अनि यो हाम्रो नेपाली काङ्ग्रेसले 11वटाको हेर्ने, त्यो बेला अध्यक्ष सदस्य भनेर 11वटामा हेर्ने, सबै हेर्ने चाहिँ यसलाई जिम्मा लगाइदिनुमा चाहिँ मैले हेरेँ।
ए हजुर।
मैले हेरिसकेपछि अब यहाँलाई ताजब लाग्छ, त्यो जनसङ्ग्रहमा महानगरपालिकाभित्र एउटै 11वटा मात्र हो बहुदल जितेको।
किनभने अगाडि बढ्ने एउटा। ए
त्यो बहुदल जितेको कारणले गर्दाखेरि यहाँ के अरे मनोनित गर्थ्यो, बिए पास गरेकोलाई के भन्छ कुनै, त्यो भएको मान्छेलाई मात्र वडाध्यक्ष दिने त्यति बेला।
त्यति बेला।
त्यसले गर्दाखेरि मनोनीत सदस्य गर्दाखेरि त्यो उहाँको अध्यक्षता यहाँ बहुदल हारेको के अरे पञ्चायत हारेको भएर उहाँले राजीनामा दिनु परेको हो।
ए को थियो त्यति बेला वडाध्यक्ष?
त्यो बेला हाम्रो शान्ता शर्मा भन्ने थियो, अहिले पनि हुनुहुन्छ उहाँ चाहिँ फेरि निर्वाचन शान्ता शर्मा भन्ने छ महिला।
ए केटी, महिला, महिला हो शान्ता भनेपछि महिला। हजुर।
अनि उहाँ चाहिँ फेरि कसको श्रीमती हो भनेदेखि निर्वाचन आयोगको सचिव, अहिले आयुक्त भन्छ सचिव युगनाथ शर्माको श्रीमती।
ए हजुर हजुर।
अनि उहाँले के गर्नु पऱ्यो भने पञ्चायत हारेको भएर उहाँले राजीनामा दिनु पर्यो। यो कुरा आफूले थाहा भयो, नयाँ कुरा हो।
ए बहुदलले नयाँ कुरा हो नि यो त, किनभने थाहा मलाई पनि यो त्यति बेला पनि यो चाहिँ वडा 11 नै थियो सर चाहिँ यो ठाउँ चाहिँ।
त्यसपछि यो भएपछि 11वटा नै थियो, 11वटा नै पछि पहिला 1 नम्बर थियो रे, हामीले त थाहा पाएनौँ।
हजुर हजुर। तर जे होस् जनमत सङ्ग्रह हुँदाखेरि 11 नै थियो।
अनि त्यसपछि अनि फेरि आन्दोलन सिद्धियो, के गर्ने भनेर भन्दाखेरि यता सिलाइ पनि त्यति काम नहुने, धेरै काम नहुने।
हजुर हजुर।
अनि फेरि यहाँ हाम्रो यहाँ राणाकै बच्चाहरू बसको साझा बसमा काम गर्ने थियो।
ए
अनि हाम्रो साथीभाइ हो, उनीहरूको पनि त्यो प्यान्ट टालिदिनु पर्ने, रफु गरिदिनु पर्ने। अनि आउँदाखेरि अनि ए मलाई लाउँथ्यो, अनि उनीहरूले गर्थे।
ए उनीहरू पनि त्यति बेला टालेकै लुगाहरू पनि लाउँथ्यो है।
अनि मैले भने ए तेरो दिनभरि काम गर्दैन, तँ पनि हिँड कन्डक्टर बन भनेको भन्यो। अब भने यसो भने गएँ। जाँदाखेरि अनि दुई चार दिन उनीहरूले ट्रेनिङ दियो, रत्न पार्कबाट लग्नेखेलसम्मको टिकट काट्ने कसरी, मान्छे छिराउने कसरी भन्ने कुरा आयो। त्यो गरिँदाखेरि 2036 सालमा हाम्रो मुकुन्द सत्याल भन्ने जिएम साहब हुँदाखेरि म कन्डक्टर हुन गएँ, बसको कन्डक्टर, साझा बसको कन्डक्टर हुन गएँ।
हजुर। साझा बसको।
साझा बसको कन्डक्टर भइसकेपछि मेरो घरमा मुरीका मुरी जाँड हुन्थ्यो, रक्सी हुन्थ्यो, तर म जाँड रक्सी नखाने न थिएन।
हजुर। ए पहिलादेखि खानु भएन।
अनि त्यहाँबाट एक वर्ष झन्डै एक वर्ष काम गरिसकेपछि बानी बिग्रियो मेरो।
ए
बानी किन बिग्रियो भनेदेखि त्यो ड्राइभरसँग अनि त्यो कन्डक्टरसँग अनि त्यो खलासी भन्छ नि त्यो अर्को, यिनीहरूसँग लागिसकेपछि जाँड खाने बानी भयो।
हो।
अनि ड्युटी सिद्धियो, अनि बसेर कहाँ जाँड किन त्यहाँ चाहिँ थोरै थोरै खाइसकेपछि
ए त्यत्रो वर्ष जान नखाएको मान्छे सङ्गत भनेको कस्तो ठुलो कुरा है।
त्यस्तो सङ्कट हुन गयो। त्यो बेला म 30 वर्षको भइसकेँ फेरि झन्डै झन्डै। त्यो भइसकेपछि अनि म अर्को कोठामा सुतेँ, मेरो बाबुआमा अर्को कोठामा सुत्यो। अनि मेरो आमाले के भन्थ्यो, यो मेरो केटा बिग्रन लाग्यो, जाँड खाएर आउने भयो, यसरी चाहिँ बेटाइममा आउनु लाग्यो, यो यस्तोमा यो मान्छे यस्तो थिएन, यो बिग्रियो भन्ने कुरा गरेको सुने। अनि मेरो मनमा लाग्यो, ए मैले मेरो आमाको यति माया पाइरहेको थिएँ, अहिले मैले गरेर मेरो आमालाई चाहिँ यस्तो कुरा गर्न पाउने भयो, पर्ने भएको रहेछ भन्ने कुरा मैले मनमा के राखेँ भने अब यो काम गर्न छोडिदिन्छु म भनेर मैले त्यो बेला 65 रुपियाँ महिनाको 65 रुपियाँ तलब दिन्थ्यो। अनि त्यो कन्डक्टर गर्दाखेरि 1-2 रुपियाँ हामीले चाहिँ नि बचाउँथेँ, टिकट नकाटिकन के गरेको त्यसरी बचाउँथेँ।
अँ। उम्, उम्,
त्यो गर्न कारण पर्ने के भने भात खानुपर्ने, खाजा खानुपर्ने, ड्राइभरले खुवाउँछ खुवाउनु पर्ने, यसले गर्दाखेरि हामीले त्यो पनि गरेँ।
उम्, उम्, उम्।
त्यो पनि चेक हुन्थ्यो, फेरि एक रुपियाँ फेला पऱ्यो भने 2 रुपियाँ तिर्नुपर्ने, पुगे पनि नपुगे पनि घाटा पनि नहुने,
ए ए हजुर। फेरि त्यति बेला त साझा बस त एकदम राम्रो थियो नि त सबैतिर।
राम्रो थियो।
पछि फेरि बन्दै भएर नि फेरि रिभाइभ धन्न त्यो चाहिँ रिभाइभ पनि भयो है।
यसले गर्दाखेरि त्यसपछि पनि मैले त्यहाँ अनि त्यो आमाको त्यो कुरा सुनिसकेपछि मैले 1-1.5 महिना फेरि मैले छोडिदिएँ।
हजुर। उम्,
मलाई भनेको थियो कि अरू केही काम गर्छ, यो यस्तो राम्रो भइरहेछ, कमाइ भइरहेको छ भन्दाखेरि, कमाइ भन्दाखेरि 65 रुपियाँ त तलब त चोखै बस्थ्यो, महिनाको 100 रुपियाँ जति त्यसै आउँथ्यो क्या, केही पकेट खर्च हुन्थ्यो, घरमा आमा बाबुले चाहिँ दिनलाई पनि सजिलो हुन्थ्यो।
तलब। उम्, ए हो, पकेट खर्चलाई भयो भनौँ न अब। हजुर हो।
त्यो काम छोडिसकेपछि मैले चाहिँ काम छोडिदिएँ।
उम्,
छोडिसके के काम गर्ने भने आफैले काम जानेको छ भने फेरि काम छोडेको थिएन मैले।
उम्।
बिहान बिहान त्यो सिलाइ काम त म गरिरहन्थेँ।
ए बिहान सिलाउन जाने दिउँसो
जुन बेला ड्युटी हुन्छ त्यो बेला ड्युटीमा जाने, त्यो कन्डक्टरको काम जाने, ड्युटी नभएको बेला फेरि काम गर्ने, भातसात खायो त्यो गर्ने।
उम्।
त्यही गर्दा
भनेपछि त्यति बेला चाहिँ हरिहर भवनमै थियो साझा बसको मुख्य अफिस।
साझा बस हरिहर भवनमा थियो।
त्यसपछि कहाँ उपत्यकामा मात्रै जानुहुन्थ्यो कि जिल्लातिर पनि हुन्थ्यो कहिलेकाहीँ?
जिल्ला कुनै बेला अब हामीले अब राम्रोसँग काम गऱ्यो भनेदेखि पैसा सङ्कलन राम्रोसँग गर्न पऱ्यो भनेदेखि अब त्यो जिएमको त्यहाँको म्यानेजरको उसको नजरमा पऱ्यो भनेदेखि हामीले चाहिँ नि पोखरामा पनि पठाउँछ, अनि वीरगन्ज पनि पठाउँछ।
हजुर। ए
धेरै जसो मलाई तातपानी पठाइदियो।
ए ए तातो पानीमा पनि थियो है?
तातपानीमा एउटा तातपानीमा यो पहिला डाक भन्ने हुन्थ्यो, डाक सेवा हुन्थ्यो, त्यो डाक लिएरै जानुपर्ने थियो।
हजुर, डाक सेवा। उम्, उम्।
त्यहाँ जाँदाखेरि हाम्रो त्यहाँ हुँदाखेरि हाम्रो कमाइ हुन्थ्यो त्यो बेला के, तर मैले चाहिँ पछि यो कमाइ समय पनि छोड्दाखेरि म बिग्रियो, बानी नछोड्ने रहेछ भने हुँदा हुँदा गाँजा पनि ताने।
चिठी पत्रहरू लाने कुरा। ए हजुर। अँ। ए सङ्गतले।
अब त्यो सङ्गतमा पर्दाखेरि त्यहाँ जाँदाखेरि त्यो भन्दाखेरि गाँजा पनि तान्न सिकेँ। त्यसले गर्दाखेरि यो त काम त मेरो भएन, मेरो आमा बाउको चित्त दुख्यो भनेपछि मैले छोडिदिएँ।
उम्,
छोडिसकेपछि फेरि बाहिर जाने एउटा के काम आयो भने हाम्रै टोलको रामप्रसाद शर्मा भन्ने हाम्रो पाटन औद्योगिक क्षेत्रको जिएम साहब हुनुभयो।
उम्। ए
अनि उहाँहरूको पनि मैले चाहिँ सिलाइहरू गरेँ त्यहाँ हाम्रो कुरेगाउँमै भनौँ न, ती पसल हुँदाखेरि उनीहरूको पनि काम गरेर थिएँ।
साझामै साझामै। उम्, उम्। ए कुरा हजुर हजुर।
अनि उनी दिनभर तेरो काम हुँदैन, म त्यहाँ छु, त्यहाँ आइज, त्यहाँ म सिलाइ पसलमा राखिदिएँ, सिलाइ गर्ने ठाउँमा राखिदिन्छु भने त्यहाँ पनि गएँ।
ए उम्,
त्यहाँ पनि गएर झन्डै झन्डै 37 सालदेखि 36 सालको, 36 सालैमा ल 36 सालको आन्दोलन त्यो मजदुर आन्दोलनमा फेरि अब म कुरा गरेर अलिकति कुरा जान्ने, नेवार भए पनि अलिक कुरा जान्ने, अब त्यो हाम्रो नेताहरूको सङ्गत भएको अरूसँग कुरा
उम्, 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 उम्। अनि भाषा पनि बुझ्ने भयो नि त, अरूले त नेवारी मात्रै बुझ्नुहुन्थ्यो नि त धेरै जसो त्यति बेला।
अनि त्यो गर्दाखेरि कसरी गर्नुपर्छ भने त्यो आन्दोलनले सिकाएको थियो मलाई।
हजुर। उम्।
त्यहाँ जाँदाखेरि पनि 2-3 महिनामै म त्यहाँको नेतै बन्यो, मजदुर नेता।
ए
अनि त्यो मजदुर नेता किन बन्यो भने हाम्रो हक हित चाहिने, शनिबार शुक्रबार गएर भने शनिबारको पैसा नदिने, यो पाटन औद्योगिक क्षेत्रमा।
अँ। त्यो चाहिँ कुन ठाउँको कुरा हो यो चाहिँ? ए ए त्यहाँको जिएमले त्यहाँ जाऊ भनेर भन्नुभयो भनेपछि त्यो सानो सिलाइबाट औद्योगिक क्षेत्रसम्म यहाँको काम भयो।
त्यहाँ गइसकेपछि त्यहाँ काम गर्न थालेँ।
हजुर। हो। अँ।
काम गर्न थालिसकेपछि अनि यो 36 त्यहाँ पनि 36 सालको यो 37 सालले मजदुर आन्दोलन भयो।
अनि मजदुरको नेता। अँ। अँ।
मजदुर आन्दोलनको प्रतिनिधित्व गर्नु पर्यो, त्यो भाषण गर्ने।
हो।
त्यहाँ बेला त अब सबै मन्त्री पनि एकजना थियो त्यहाँ, अब त्यहाँ कारखाना पनि उसको थियो।
उम्,
अनि हाम्रो काम चाहिँ नि लुगा सिउने यसो गर्दाखेरि 36 सालको आन्दोलनमा पनि हामी भाग लिनुपर्ने कारणले गर्दाखेरि भाग लिएँ।
उम्,
त्यो बेला हामी अरू ठाउँमा गएन, खालि त्यो औद्योगिक क्षेत्रभित्र मात्रै झन्डा लिएर। त्यो बेला झन्डा फेरि अरू कुनै कसैको झन्डा हुँदैन, त्यही मजदुरको झन्डा, त्यही हैँसी हटाउनेको झन्डा मात्रै हुन्थ्यो।
उम्। अँ, आफ्नो मात्रै झन्डा लिने।
अनि त्यो झन्डा कहिले पनि नबोक्ने म, मलाई मनै नपर्ने, के नेपालको झन्डा बोक्छु भन्ने, म काङ्ग्रेसको झन्डा भन्ने मलाई थाहा थिएन त्यो बेलासम्म।
ए ए अँ।
अनि त्यो नभने अनि त्यही पनि त्यहाँ गर्दाखेरि पुलिसले लगेर यहाँ महेन्द्र पुलिस क्लबमा हामीलाई 36 दिन थुन्थ्यो,
ए
36 दिन थुन्थ्यो। थुनिसकेपछि त्यो बेला हाम्रो
बुवा आमालाई पनि पिर भयो होला है?
बुवा आमालाई पनि उसलाई उहाँलाई त थाहै छैन म कहाँ छ भनेर,
36 दिनसम्म थाहा छैन कहाँ भनेर।
थाहा छैन। त्यो बेला मेरो घरमा अरू कोही छैन, म थिएँ, मेरो बहिनीको बिहा भइसकेको थियो, आमा बुवाहरू बाउ चाहिँ अलिक थोरै बिरामी थियो, के गर्ने थिएन।
अहिले जस्तो न। उम्,
ले गर्दाखेरि 36 दिनसम्म त्यहाँ हुँदाखेरि एउटा अर्को नौलो कुरा के भयो भने म त्यहाँ काम गर्दाखेरि त्यहाँ महिलाहरू हुन्थ्यो, सिलाइ गर्ने महिला थुप्रो हुन्थ्यो। त्यो महिलामध्ये एकजना मान्छेले मलाई मन पराएर रहेछ। त्यो बेला मेरो बिहा भएको थिएन,
ए हजुर।
बिहा भएको थिएन। जब म त्यहाँ त्यो पुलिस क्लबमा गएँ, पुलिस क्लबमा गइसकेपछि त्यहाँ खाना दिँदैन, घरबाट लिएर आउनुपर्छ।
ए
तर घरबाट लिएर आउनुपर्छ, मेरो घरबाट ल्याउने मान्छे कोही छैन। तर भाग्य के भयो भनेदेखि त्यो कस्तो अवस्था पनि मच्छिन्द्रनाथको जात्रामा पऱ्यो, ज्यापुहरू थुप्रो परेको थियो क्या त्यो बेला।
थाहा पनि छैन आमाहरूलाई। ए ए
अनि उनीहरूले त्यो छोइला बजी लिएर आउने, समय बजी लिएर आउने, के के लिएर आउने, उनीहरूबाटै खान्थे।
अँ
अर्को एउटा के त्यहाँ घटना घटेको रहेछ भनेदेखि पुलिसलाई यहाँ के अरे दुध डेरी यहाँ बालाजुबाट समातेर लियो भनेको रहेछ। पुलिसले लगेर यहाँ काउन्टर लाजिमपाटमा लिएर आएछ क्या।
ए
लाजिमपाटमा लिएर आउँदाखेरि एकजना जरसाब कि कसको छोरा त्यहाँ एकाउन्टेन्ट रहेछ
ए
त्यो दुध डेरीको।
अँ
त्यो दुध डेरी हुँदाखेरि अनि उहाँ पनि अब कुरा गरिरहँदाखेरि सबैले मन परायो। अनि उहाँले दुध बोकेर आउने, पाउरोटी बोकेर ल्याउने, केक बोकेर ल्याउने, अनि मलाई मेरो मान्छे कोही छैन भनेर उहाँले नै खुवाइदिने।
अँ अँ
यसले गर्दाखेरि 2-3 दिन पछाडि मलाई पनि केकहरू त्यो बेला के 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 आउनु थाल्यो।
अँ
अनि कसले लिएर आएको भने एकजना केटी आएको छ, तपाईँले दिनु भनेको छ भनेर ल्याउँथ्यो। फेरि त्यहाँ कस्तो भने त्यो अहिले पुलिस क्लब अहिले छैन, त्यो हलमा हामी चारैतिर सुत्ने, त्यो पुलिस चाहिँ बन्दुक लिएर उभिने भने। अनि हामी के भन्थ्यौँ भने अनि हामी पुलिससँग पनि के भने यो लडाइँ मेरो मात्र होइन, त्यो बेलासम्म उहाँले पनि उपदान पाएको थिएन, त्यो बेला उहाँको पनि पुलिसहरूको पनि त्यो सञ्चय कोष काटेको थिएन।
अरे रातभरि उभिने। पेन्सनहरू थिएन है। अँ
त्यो कुरा गरिरहँदाखेरि उनीहरूले मन पर्छ क्या उनीहरूले। अनि उनीहरूले आफ्नै त्यो मन्दी सन्दी ल्याएर सुताइदियो राख्ने। अनि 5-6 दिन पछाडि त्यो बेलाको जोगमेर श्रेष्ठ गृहमन्त्री आउनुभयो, उहाँले मैले चिन्ने, अनि उहाँसँग म कराएँ, यसो यसो भयो, मैले के गल्ती गरेँ यसो भन्दाखेरि उहाँले चाहिँ अनि म करा देखेर सबैजना यो लिडर भनेको यही त रहेछ नि भन्ने कुरो भयो। मैले त्यो किन भने नि उहाँसँग चिनजान थियो, आन्दोलनको टाकामा 35 ठुलो थियो, अनि दाइ दाइ भन्थ्यो, मलाई चाहिँ सबैले चिन्थ्यो, पञ्चायतमा थियो।
ए हो, त्यो भएर ठुलो स्वरले बोल्न पनि सक्ने अवस्था भयो।
यसले गर्दाखेरि उहाँसँग मैले बोल्न पाएको। त्यसपछि 5-6 दिनपछि फेरि गणेश मान्जी आउनुभयो।
ए
गणेश मान्जीलाई मैले चिनेको क्षेत्रपाटीमा, उहाँले मैले चिन्यो। अनि हामीले ठुनिराखेको छ भने थाहा पाएर उहाँ पनि आउनुभयो।
अँ
उहाँले पनि अब छुदो छ भनेर कुरा गर्न थाल्यो।
नेवारीमा बोल्नु थाल्नुभयो।
अनि मैले सबै कुरा गर्दाखेरि अनि हामीले चाहिँ 35 दिन राखेर 36 दिन 35 दिनको राति छोडिदियो।
हजुरहरूको आन्दोलनको माग चाहिँ के थियो त्यति बेला?
माग चाहिँ मजदुरको आन्दोलन, मजदुरलाई चाहिँ नि जसरी अहिले राष्ट्र के अरे अन्तर्राष्ट्रिय उठ्यो नि, हामीले पनि निश्चित रूपमा चाहिँ तलब भत्ता चाहिनै पर्ने, चाहनु पर्ने, अनि हाम्रो पनि उपदान हुनुपर्ने, हाम्रो पनि सञ्चय कोष काट्नुपर्ने, हामीले पनि बिदा हुनुपर्ने।
हजुर।
मैले भने नि हामी शुक्रबारसम्म जानै पर्ने, यदि शुक्रबार गएन भने त्यो शनिबार पनि काट्यो, शुक्रबार पनि काट्यो।
ए त्यसको लागि आन्दोलन थियो। अब त्यहाँ बस्दाखेरि जुन त्यो खानेकुरा ल्याउँथ्यो नि, एकजना केटी आउँथ्यो भनेको, त्यो चाहिँ त्यो हजुरलाई त्यहाँ मन पराउने केटीले ल्याइदिने रहेछ?
अनि ऊ ल्याउँदो रहेछ, अनि कसले लिएर आउँछ भन्दाखेरि भित्र नछिराउने, बिचरा उसको चाहिँ एउटै कुर्ता सुरुवाल एउटै जुत्ता लाउने मैले देखेको थिएँ।
अँ ए हजुर।
अनि त्यो मैले त्यो हलबाट हेर्दाखेरि त्यो पुलिसको चाहिँ यताबाट त्यो देखेँ,
ए कुर्ता सुरुवालको लगाएको लुगा देख्यो।
कुर्ता सुरुवाल र त्यो जुत्ता देखेँ के। अनि मैले किन यो लिएर आएछ भन्ने भन्यो, मैले चाहिँ शङ्का लाग्यो। अनि गर्दाखेरि थाहा थिएन मलाई, त्यही पनि आयो।
किन त्योभन्दा अगाडि मन पराउँछु भनेर कहिल्यै व्यक्त गरेको थिएन होला। अँ
आइसकेपछि म पछि छुटिसकेपछि पनि राति त्यहाँ आएर बसिरहेँ। अनि मैले भने तैँले किन यो गरे, किन यसो गरेको भन्दाखेरि मलाई नै गाली गर्यो, चुप लाग त भन्न थाल्यो।
नेवारै हो?
होइन, बस्नेत हो। त्यो बस्नेत पनि कस्तो रहेछ भने त्यो बेलाको डिआइजीले उहाँ नेपालगञ्जबाट ल्याएर पालेको रहेछ।
ए
उसको पनि 6वटा दिदीबहिनी रहेछ, इन्डियन लाउरेको छोरी रहेछ। लखनऊमा उनीहरूले डेरा गरेर बसेको रहेछ। त्यो हेरेको भएर त्यहाँ उनीहरूको साथीभाइ मिलेको भएर उसले यहाँ लिएर आएर पालिराखेको। अनि पढाइ लेखाइ गरेर सिलाइ काम सिकाएर अनि दिनभरि आफ्नो काममा घरमा काम गराउने, के अरे बिहान बेलुका आफ्नो काममा घरमा काम गराउने, दिउँसो चाहिँ त्यहाँ गर्दाखेरि त्यसरी भेटघाट भयो।
काम गर्न दिउँसो चाहिँ सिलाइमा।
अनि त्यो भइसकेपछि 2039 सालतिर त्यो कारखाना पनि बन्द भयो। बन्द भइसकेपछि के गर्ने, भनिसकेपछि त्यो बिचमा हामीले के गरिसक्यौँ भनेदेखि उसले त्यो घर छोडिदियो, त्यो ठाउँ छोडिदियो, अनि ऊ चाहिँ डेरा ल्याएर बस्न थाल्यो एक्लै।
एक्लै।
डेरा ल्याएर बस्न सकेपछि अब म पनि त्यहाँ जान थालेँ। घर मेरो यहाँ छ, अनि दिनभरि काम गऱ्यो, एकछिन बस्यो, अनि घरमै आएर बस्ने भइसकेपछि जब कारखाना भइसकेपछि अनि सल्लाह गरेर भने अब टिके हाम्रो त्यहाँका अलि ज्येष्ठ नागरिक महिलाहरूले चाहिँ अब तिमीहरू दुईजना सँगै बस, बिहा गराउनेतिर लाग्यो भनेर बिहा गराउनु त उसलाई भयो।
पाटनमै। ए, बिहा गर भन्ने कुरा भयो। अँ। कस्तो इन्ट्रेस्टिङ। अनि बिहा भयो?
बिहा गरिसकेपछि त्यही बुढा बुढा त्यहाँको काम गर्ने मान्छे सबै गुर्जोहरू सबै लगेर हाम्रो चाहिँ त्यहाँ के अरे यो लगनखेलको माताका लगेर हामीले चाहिँ पूजा, मेरो आमा बाउ होइन है, मेरो बाउ आमाले गर्दै होइन, त्यही साथीभाइले लगेर ल उहाँ लगेर मलाई हामीले चाहिँ ल भनेर ल्याएर अनि घरमा ल्याएको।
ए, साथीहरू। अँ। अँ। किनभने त्यति बेला अन्तर्जातीय विवाह।
अब त्यो बेला पनि लिएर आइनँ, त्यही डेरामा बस्दाखेरि आमा बाउलाई पछि भने मेरो काका काका भन्नेलाई मैले भने यसो यसो भयो भन्दाखेरि तेरो बाउ आमाले कहाँ हुन्छ भने भन्दा भन्दै पछि आमालाई फकाएँ अनि बाउलाई फकाएँ।
ए। अँ।
अब यो झन्डै 32, 30, 31 वर्षको केटाले अब बिहा नगरेको केटाले ल्याए हुन्छ भनेर राख्यो। राखेर गर्दाखेरि हामी दुईजना मिलेर सिलाइको काम सुरु गरेँ।
ए, के नाम थियो उहाँको?
बिमला, मैले चाहिँ बिमला नाम राखेको थिएँ, उसको नाम शान्ति थियो।
हजुर हजुर।
अनि मलाई मन परेन भन्यो, अनि नागरिकता लिँदाखेरि बिमला तण्डुकार भनेर लेखेर नागरिकता लिएर अनि उहाँसँग मेरो चाहिँ 42 वर्षसम्म जीवन साथीसम्म रह्यो।
ए, आफैले नाम राख्नु। ए, जीवनसाथीको रूपमा
अनि अहिले जम्म मैले अहिले जहाँसम्म म यहाँ आइपुगेँ नि उहाँहरूकै then. यति कन्ट्रोल गर्थ्यो, यति माया गर्थ्यो होइन।
श्रीमतीले। हजुर, भनेपछि यहाँ फेरि अनि आफ्नै आफ्नै सिलाइहरू सबै गरेर आफ्नो बिजनेस पनि सुरु भयो।
सुरु गर्यो फेरि अब ऊ पनि जान्ने भयो। अब ऊ पनि जाने हुँदाखेरि हामी दुईजनाले पसल राखेर बस्ने। पसल राख्दाखेरि म अरू पनि काम गर्न थालेँ। काम नभए बेला मेरो भइसकेपछि मेरो जग्गा थियो, जग्गामा पनि जग्गा बेच्दाखेरि त्यो बेला रोपनीको 30-40 हजार रुपियाँ मात्रै थियो।
हजुर।
अनि मैले जग्गा बेच्ने भन्ने कुरा गरिरहँदाखेरि हाम्रो फेरि ऊ पनि भएको थिएन। अनि मेरो भागमा 2 रुपियाँ जग्गा आएको थियो। 2 रुपियाँ जग्गा आएको बेलामा अब खेती गर्न जाने अब सकिँदैन भनिसकेपछि अनि मैले खेत पनि बेच्न मलाई आएन, आमाले पनि दिएन, बाउले पनि खेत नबेच भन्यो, आमा बाउ मैले पाल्नुपर्ने।
हजुर।
अनि मैले के गरेँ भनेदेखि मैले त्यो हाम्रो नेपाल ब्याङ्कसँग 75,000 रुपियाँ ऋण लिएर मैले आफ्नै घरमा के अरे आफ्नै खेतमा घर बनाएँ।
ए।
घर बनाइसकेपछि 3-4 वर्षपछि त्यसले मैले 6 लाखमा बेचेँ।
ए, 75,000को।
जग्गा बेचे भए मेरो चाहिँ 50-60 हजार मात्र आउने, मेरो अहिले सँगै छ 6 लाख रुपियाँ आयो।
घर बेच्दाखेरि 6 लाख रुपियाँ आयो।
6 लाख आइसकेपछि मनमा के आयो भने अब अरू के काम गर्नु पर्दैन, अब घर बनाउने फेरि अर्को फेरि घर, फेरि अर्को घर, अहिले 3टा घर छ मेरो होइन।
घर बनाउँदै। ए। ए, हजुर हजुर।
त्यो 3टै घर बेचेर मैले बनाएर बेच्दाखेरि झन्डै झन्डै त्यो बेला 30-35 लाख रुपियाँ मैले बनाएँ।
त्यति बेलाको 30-35 लाख भनेको त धेरै नै भयो है।
थुप्रो थुप्रो थुप्रो। त्यसले गर्दाखेरि अनि मैले चाहिँ अहिले बाँकी भएको जग्गामा गर्दाखेरि अनि मेरो श्रीमतीलाई बोलाउँदाखेरि म श्रीमती बिमला भनेर भन्ने, स्वास्नी भनेर बोलाउँथेँ, ओ स्वास्नी भन्थेँ।
हजुर। ए। अँ।
अनि कसैले ए मलाई यो भन्नु हुँदैन भन्दाखेरि पनि मेरो स्वास्नीले मैले स्वास्नी भन्न नपाउनु किन? किन मेरो उसको र मेरो श्वास मिल्छ, श्वास मिलेको मेरो स्वास्नी।
ए, श्वास मिलेपछि स्वास्नी। ए, यो पनि कस्तो नयाँ कुरा।
त्यसले गर्दाखेरि कुनै ठाउँमा यस भयो। अनि 42 सालको आन्दोलन पनि लाग्यो। फेरि मसँग पैसा छ त्यो बेला, पैसा भएको बेलामा नेताहरूलाई कसैले आन्दोलन सिद्धिएपछि ख्वाजा खुवाउने, त्यो बेला भर्खर भर्खर मोमो आएको थियो, मोमो खुवाउने चलन चल्यो।
अँ।
अनि 43 साल आयो, सबैजना मलाई त्यो अब चुनाव 43 सालमा नगर पञ्चायतको चुनाव भयो, त्यो बेला पनि उठेको थिएँ। त्यो बेला पनि मैले 65 भोटले मात्र हारेको।
ए, थोरै हो नि 65 भनेको त।
त्यो किनभने आन्दोलनमा हिँडेको राम्रो मान्छे, टोलमा भएको सबै काम मैले गर्थेँ। यो सबै गरिरहँदाखेरि टोलको मान्छे सबैले चिन्ने भएको भएर 42-43 सालमा पनि म चुनाव लडेँ। अनि 43 सालमा पनि हाम्रो पञ्चायतमा उठेको थिएँ नि, सुधारिएको पञ्चायत भनेर।
हो हो।
त्यो बेला गर्दाखेरि हामीले यो भुवनमान सिंह टोपी चिन्ह लिएर काङ्ग्रेसको भन्थ्यो, उहाँलाई सहयोग गर्न हिँडेँ।
ए।
अब दुईजना उहाँहरू। त्यसले गर्दाखेरि म निरन्तर रूपमा अब मैले काम गर्न छोडेँ।
अब यतै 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 पार्टीतिर।
यति यति काम गर्दाखेरि आन्दोलनमा हेऱ्यो, 46 सालको आन्दोलनमा पनि अग्रपन्थीमा बसेँ, अग्रपन्थीमा
अँ। त्यति बेलासम्म नेपाली काङ्ग्रेसको सदस्यता चाहिँ लिनुभएको थिएन?
लिएको थिएन, तर मेरो सङ्घर्ष चाहिँ नि काङ्ग्रेससँग भयो।
अँ। भयो, अब गणेशमानजीबाटै भयो नि सुरुवात त, त्यहीँबाट नै सुरु भयो।
गणेश मान्छेको जहाँ जाने काम न कहाँसँग हामी जाने भने हामीसँग राम्रोसँग बोल्छ कोही, न हामीले कोही चिन्ने। क्षेत्र ब्याङ्कमा गएर त्यसै बसेर नि गणेश मान्छेले कोहीले चुनाव भन्छ, त्यति भए पुग्यो।
त्यो रेस्पेक्ट एउटा है।
यसले गर्दाखेरि यसरी चाहिँ राजनीति मेरो सुरु भयो।
हजुर।
राजनीति सुरु भइसकेपछि अनि पछि काङ्ग्रेसले क्रियाशील सदस्य बनाउनु पर्यो, त्यसको जिम्मा मैले पाएँ। अनि यहाँ क्रियाशील बनाएँ।
ए।
अनि 48 साल आयो। 48 साल आइसकेपछि अनि सबैले गर्ने अनि मलाई चाहिँ नि एकाइ सभापति बनायो। एकाइ सभापति पनि फेरि जिल्ला सभा यो क्षेत्र सभापति बनाइदियो। अनि यहाँबाट 48 सालमा मङ्गलादेवी चुनाव उठ्यो।
हो।
त्यो चुनाव उठे बेलाको त्यसो संयोजकै म चुनाव सिद्धियो।
ए, चुनाव प्रचारको।
त्यसले गर्दाखेरि लामो छ यो। त्यो भइसकेपछि मङ्गलादेवीले पनि राम्रोसँग चिन्यो। चुनावमा यति बेला पनि हाम्रो 9वटा गाविस 3टा नगरपालिका हुँदाखेरि यही वडाबाट मात्रै जितेको उहाँले पद्मरत्नसँग।
ए, कस्तो है, त्यत्रो स्ट्रगल गरेको मान्छे उहाँले जस्तो, उहाँ जस्तो मान्छेले पनि चुनाव हार्यो समग्रमा, तर यहाँबाट चाहिँ जित्यो।
अब त्यो बेला हामीले यहाँ सङ्गठन गरे।
हो।
सङ्गठन गर्दाखेरि भरत शमशेरदेखि लिएर यहाँको हाम्रो मास्टरहरू त्यो के अरे थुप्रो सचिवहरू थिए यहाँ रिटायर भएका, पुलिसका, मिलिट्रीका, यिनीहरू सबै मिलेर हामी सङ्गठन बनाएको थियौँ। त्यो सङ्गठन गर्दाखेरि म नेतृत्व गर्ने म भने मलाई भरत शमशेरले आन्दोलन गर्दाखेरि सिधेर यहाँ आइसकेपछि कसरी आन्दोलन गर्नुभयो, कसरी तपाईँले विजय गर्नुभयो, कसरी भन्दाखेरि यसरी कुरा गर्दाखेरि मलाई भरत शमशेरले के भन्थ्यो, यहाँ हाम्रो राज्यमा पनि यसरी कुरा गर्ने नेवार रहेछ भन्थ्यो मलाई त्यो भरत शमशेरले।
ए। ए, हाम्रो राज्यमा किन यो त सबै राणाहरूको भयो नि त। हो हो
अब भरत शमशेरको के अरे बबर शमशेरको नाति नै हो, अहिले उसको राज्य त छँदैछ।
हो नि, हो नि, कुरै भएन। हो हो हो।
यसले एवं रीतिले मेरो राजनीति के यो मेरो बालापन यसरी आयो।
यात्रा चाहिँ।
यहाँ अर्को कुरा पनि सुन्नु, जब 21 सालमा हाम्रो स्कुलबाट यो कुनै न कुनै भाग लिन्थ्यो, अनि मलाई मिसहरूले, राणाको छोरीहरूले, उनीहरूले मलाई के सिकाएको थियो भने गुच्चा, यो चम्चामा गुच्चा राखेर दौडिनु पर्ने।
हजुर। हो, त्यो हामीले पनि खेलेको सानोमा, हामी गाउँमा पनि थियो त्यस्तो।
त्यो कहाँ जाने भनेदेखि हामी त्यो यो बाल मन्दिरमा जाने, बाल मन्दिरमा जाने।
ए, नक्सालमै थियो त्यति बेला बाल मन्दिर।
अनि त्यो मिसहरूले मलाई के सिकाउँथ्यो भनेदेखि हामी चुइगम खान नजाने। उहाँले यति लामो लामो चुइगम हुँदो रहेछ, त्यो चुइगम दुई तिनवटा चपाउनु दिन्थ्यो, चपाइराख भन्थ्यो, चपाउनु किन थाहा थिएन, चुइगम खान नपाएको चम्मै खाइरहन्थेँ।
ए। अँ।
खाइरहँदाखेरि चुइगम खाइसकेपछि जब दौड सुरु हुने बेला भयो नि, दौड सुरु हुने बेला चुइगम फ्याल्ने बेला चम्चा चाट्न लगाउँथ्यो के,
ए।
चम्चा मुखमा यता चम्चा चाहिँ मुखमा राखिसोर भन्थ्यो के, मुखमा राखिसोर भन्थ्यो।
अँ।
अनि चम्चा राखिसकेपछि अनि जब दौड्ने बेला अगाडि बस्यो, चम्चा राखेर अनि गुच्चा राखेको थियो। त्यो कारण के रहेछ भने त्यो चुइगमको चाहिँ त्यो उसले रसले त्यो गुच्चा नहलिने रहेछ।
अँ। ए,
गुच्चा नहुँदाखेरि त्यो गुच्चा हुँदाखेरि त्यो बेला म पहिला भएँ, पहिला हुँदाखेरि अनि हाम्रो रत्न राज्य उहाँले प्राइज दिएको मलाई कप अहिलेसम्म पनि मसँग छ।
के के है आइडिया पनि। अँ। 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 हजुर।
त्यही भएर कुनै बेला पनि यहाँ अहिले रत्न राज्य हाम्रो मुवा बनबार भने यहाँ हस्पिटल राख्दाखेरि मलाई खबर आउँछ, यसो मुमा बान राखेको छ हिरा दाइ तपाईँ आउने होइन भन्दाखेरि म गएर मुवालाई चाहिँ खुट्टा ढोकिदिन्छु।
अँ। हजुर। ए। अहिले पनि।
अहिले पनि जुन बेला नर्बिकमा आउँछ भने आउँछ छ भने थाहा पाएपछि म जान्छु, दर्शन हजुर भन्छ, खुट्टा ठोकिन्छ, के छ बाबु भन्छ, कति आना।
त्यो लेभलको रेस्पेक्ट अहिलेसम्म पनि होइन, त्यति बेलादेखि सम्मान।
यसले गर्दाखेरि मलाई प्रजातन्त्रमा राजाले यो गर्यो यो गर्यो भन्दाखेरि पनि मलाई त्यतिको ऊ नहुने, रिस नहुने, मेरो वीरेन्द्रसँग त्यतिको थिएन।
ए।
म एक्लै होला। जब वडाध्यक्ष जितेर आइसकेपछि शीतल निवासमा चियापान थियो, त्यहाँ सैनिक कार्यक्रम सिधेपछि पिएललाई हामी जाँदाखेरि त्यो
ए हजुर। ए, पिएल सिंह मेयर हुँदाखेरि हजुर यहाँको वडाध्यक्ष पहिलोपल्ट जिते है 49 सालमा।
49 सालमा 49 सालमा 49 सालमा टिकट दियो, 49 सालमा वडाध्यक्ष जित्यो।
हजुर, प्रजातन्त्र आएपछिको पहिलो इलेक्सन। हजुर।
वडाध्यक्ष जितिसकेपछि राजतन्त्रै थियो होइन।
हो नि।
त्यो बेला चाहिँ नि हामीले चाहिँ नयाँ नयाँमा हामीले चाहिँ नि त्यहाँ सैनिक दिवसको बेलामा हामी वडाध्यक्षलाई काम भनेर आउँथ्यो। तर म जान्थेँ, जाँदाखेरि हामी घोडे जात्रामा पनि हामीले चियापान बन्थ्यो, चियापान दिन्थ्यो। अनि त्यो शीतल निवासको ठुलो एरियामा राजा रानी यता बस्थ्यो, प्रधानमन्त्री यता बस्थ्यो। अनि यसले गर्दाखेरि पनि अनि मैले भने म दर्शन गर्न गएको थिएँ। अनि मैले तपाईँले हेरेछु भन्थ्यो। देखेको कारण के भन्दाखेरि कुमारी
राजा वीरेन्द्रले भने देखेछ। ए हजुर।
जात्रामा पिएललाई त्यस्तै मान्छे अरू जस्तो चाहिँ होइन, राजासँग भेट्न जाने, राजासँग हात मिलाउन जाने सक्ने मान्छे थियो।
हजुर।
हामीले गौरव लाग्थ्यो। त्यो बेला पनि हामीले दर्शन हजुर भन्थे, उसले चाहिँ के छ भनेर भन्थ्यो राजाले।
राजा वीरेन्द्रलाई।
त्यही आधारमा म चियापानी जाने खाना जाने पनि राजा रानी यसरी बसिरहेको थियो। मैले दर्शन हजुर दुईजना दर्शन के छ भन्यो, कति खुसी लाग्थ्यो। राजाहरूसँग पनि त्यति।
हजुर।
58 सालमा म वडामा दोस्रोचोटि हार्यो। 58 सालमा एउटा के आयो भनेदेखि राजाले अन्त मर्नु अगाडि के गरेछ भनेदेखि यो हाम्रो मठ मन्दिरमा भजन गरेको सुन्न मन लाग्यो भनेर द्वारिकामान सिंह भन्ने सदस्य थियो राजदरबारको, के भन्छ त्यसलाई, राजपरिषदको सदस्य।
हजुर। हजुर।
अनि इन्द्र श्रेष्ठ पनि यहीँ हाम्रो टोलको।
हो।
अनि उनीहरूले के मलाई बोलाएर के भन्यो भनेदेखि ए हिरा, राजालाई भजन सुन्नु मन लाग्यो रे, यो हाम्रो भजन कहाँ कहाँ छ तँलाई थाहा छ भने। मैले थाहा छ भने। अनि यहाँ जति पनि भजन गर्छ नि अहिले सभगुटीमा, भद्रकालीमा, मच्छिन्द्रनाथमा, यी सबलाई मैले भनेखेरि उहाँले चाहिँ गरेर हामीले एउटा तिमीहरूले एउटा गीत तयार पार्नु, एउटा एउटा मात्रै भनिसकेपछि तर त्यहाँनिर कसो भयो भनेदेखि हामीले जहाँ मठ मन्दिरमा भजन गर्ने मान्छेलाई मात्रै लगेर सुनाउने भन्ने कुरा राजाको मनसा थियो।
हजुर।
तर दरबारको मान्छेले के गर्यो भनेदेखि धार्मिक मान्छे सबलाई बोलाइदियो।
ए, दरबारमै भएको थियो कार्यक्रम चाहिँ? हजुर।
दरबारमा जुन ठाउँमा घटना घट्यो त्यही दरबारमा, त्यही ठाउँमा त्यो द्वारिकामान यिनीहरूले भनेको भएर हामीले सबै मिलाएर 12-13 थरी यो नेवारी गीत भए पनि हुन्छ, हिन्दी गीत भए पनि हुन्छ, अब भजन गर्नुपर्ने।
ए। अँ।
त्यो गर्दाखेरि म गएको, जाँदाखेरि गएको त मैले त्यहाँ भएको के भइदियो भनेदेखि नि त्यहाँ दरबारको मान्छेले सबलाई सुनाइदिएछ, धार्मिक मान्छे जति पनि उनीहरूले भिड गरिदियो।
हजुर पनि जानुभयो त्यहाँ? अँ। अनि उनीहरू उहाँहरू बसेर? हजुर। ए।
त्यो राजाको जुन इच्छा थियो त्यो हुनै पाएन।
ए। त्यो आफू मात्रै बसेर सुन्ने, सानो ग्रुपमा परिवार मात्रै सुन्ने थियो होला।
सानो परिवार बसेर सुन्ने इच्छा भनेर भन्थ्यो। अनि मैले एक दिन अगाडि दरबारमा जाँदाखेरि तैँले चाहिँ लिएर आउँदाखेरि त्यो भजन लिएर यसरी लिएर आउनु भनेर के भन्छ वामक पनि गराएको थियो मलाई, भित्र चाहिँ नचिरे। यसले गर्दाखेरि राज परिवारसँग मेरो त्यसरी थियो।
निकटता भयो। हजुर।
यसले गर्दा अब त्यो भएपछि पछि फेरि चुनाव भयो, पछि 59 सालदेखि त चुनावै भएन।
हो।
अनि आन्दोलनमा फेरि हिँड्यो।
ए।
आन्दोलनमा हिँड्दाखेरि कैयौँ महिनासम्म अब त्यो पुलिसको कस्टडीमा पऱ्यो। पुलिसको कस्टडीमा परेर आन्दोलन गर्दाखेरि पनि म पुलिसलाई ढुङ्गा हान्ने, पुलिसलाई गाली गर्ने थिएन, त्यस्तो गर्ने थिएन।
त्यो खास गर्नु पनि हुँदैन, पछि आफूलाई चाहिने कुरा हो नि।
त्यो गर्न पनि गरिनँ।
हजुर।
मैले कुनै बेला पनि वीरेचोर देशचोर भनिनँ, गर्दै गरिनँ। यसले गर्दाखेरि अब यो पछि 62-63 सालमा गरियो फेरि।
नारा लगाइयो भनौँ न, होइन? हजुर। अनि त्यस पछाडि चाहिँ अब के भयो भने त्यसपछिको फेरि अब त्यो बिचको जुन इलेक्सन ग्याप भयो, अनि इलेक्सन भएपछि फेरि वडाध्यक्ष हुनुभयो यहाँ।
त्यो बेला पनि फेरि के भयो भने म 59 सालमा जब चुनाव भएन, चुनाव नहुँदाखेरि महानगरपालिकामा काम गर्नुपर्ने भयो। जब राजा वीरेन्द्रको सरकार आउनु भइसकेपछि हाम्रो ज्ञानेन्द्रले चाहिँ राज्य लिइसकेपछि चुनाव भएन महिनौ दिनसम्म, वर्ष 70 वर्षमा।
भएन।
त्यो बेला के हुन्थ्यो भने काम गर्नु कसलाई हुँदो रहेछ भन्ने कुरा त्यहाँ आउने हाम्रो कार्यकारी भन्छ नि, ती कार्यकारीहरूले मलाई बोलाउँथ्यो के,
ए, थाहा छ उसलाई भनेर हजुरलाई थाहा छ भनेर।
ल न हिराजी हामीले सहयोग गर्नु पऱ्यो, तपाईँले काम गर्ने यो वडामा अरू वडामा काम गर्दाखेरि त्यो 70 वर्षसम्म पनि मैले चाहिँ यो नगरपालिकामा काम गर्न पाएन भन्ने रहेन। उहाँले बोलाउने, कहाँ काम गर्ने लिएर आइदिन्थेँ, कहीँ गएर चाहिँ के तपाईँहरूको के गर्ने, हल बनाउने, बाटो राख्ने सबै कुरो त गर्थेँ।
ए, त्यो जनतासँगको कनेक्सन पनि रहिरह्यो नि त त्यो भएपछि त रह्यो।
गराउँदाखेरि रहिरह्यो। अनि महानगरपालिकामा आउने के अरे त्यो कर्मचारीहरूले पनि चिन्ने, यसले भन्यो भने काम गर्दो रहेछ भन्ने कुरो भयो। अनि उहाँहरूको पनि काम गर्ने भयो।
हजुर। अब त्यसपछि फेरि अर्को इलेक्सनमा विद्यासुन्दर शाक्यसँग पनि यहाँले काम गर्ने मौका पाउनुभयो।
त्यसपछि 74मा आयो। 74मा पनि त्यही काम गर्दाखेरि अनि फेरि चुनाव हुने बेला भइसकेपछि चुनावमा चाहिँ नि फेरि हाम्रो प्रकाशमानले ल यसो गर्नु पऱ्यो भन्ने कुरा सकिसकेपछि अनि मैले नै यो के अरे यो मलाई नै 74मा छ। अब यो बिचमा चाहिँ धेरै काम छ। यो पछि यो फेरि आन्दोलन सिद्धिसकेपछि गृहमन्त्री हाम्रो शेरबहादुर, यहाँ शेरबहादुरले कोठा खोजेको मैले
ए।
भरत शमशेरको घरमा,
ए, उहाँ गृहमन्त्री हुँदाखेरि,
उहाँ गृहमन्त्री भइसकेपछि
किनभने उहाँ त्यो प्रजातन्त्र आएपछिको गृहमन्त्री हो नि त उहाँ त।
गृहमन्त्री उहाँ थियो।
ए।
उहाँले गर्दाखेरि मैले चाहिँ कोठा खोजेको, आर्जो भाउजूले यहाँ सबै पनि यहाँ गरेको, सबै गरेको बिहा भइसकेपछि।
ए, बिहा भइसकेपछि? ए हजुर हजुर।
अनि हाम्रो घनिष्ठ छ अहिले पनि छ, नभएको होइन, तर अहिले म टाढा छु।
हजुर। किन नि?
मलाई उहाँहरूको अलिक क्रियाकलापहरू जुन जुन बेला मैले चाहिँ उहाँहरूसँग चाहिँ सम्मान गर्थेँ नि, त्यो गर्ने मलाई चाहिँ मन परेन।
हजुर। ए, अहिले चाहिँ ठिक ठिकै लाग्यो।
त्यही भएको भएर उहाँलाई पनि अनुभव गरेको छ।
हजुर।
अनि उहाँलाई चाहिँ नपुग हामी सबै गर्थ्यौँ, आर्थिकदेखि लिएर सबै गर्थेँ मैले शेरबहादुर दाईलाई थाहा छ।
ए,
52 सालदेखि सबै मैले गरेको, खुमबहादुर उहाँ हुँदाखेरि हामीले गर्थ्यौँ। तर त्यसै भएको मान्छेहरूले चाहिँ अब हामी काठमाडौँको मान्छेमा राजनीति गर्ने सहयोग गर्ने मान्छेहरूलाई जुन अपेक्षा थियो त्यो भएन,
त्यो भएर अहिले अलिकति टाढा टाढा जस्तो पनि। अब अहिले चाहिँ हुँदै हुँदै कस्तो भइदियो त भन्दाखेरि हजुरको अब अहिले बालेन शाह उहाँको अब महानगर प्रमुख होइन, उहाँको कार्यकालमा पनि वडाध्यक्ष नै हुनुहुन्छ होइन।
टाढा टाढा पनि भयो।
कसरी हुन्छ कामहरू, यहाँहरूको मिटिङहरू कस्तो हुन्छ? अब अहिलेको मेयर साहबको बारेमा पनि अलिकति बालेन शाहको बारेमा यहाँको अब्जर्भेसन।
पहिले मैले त हाम्रो केशव के अरे हाम्रो विद्यासुन्दरको
हजुर।
पालामा हामी दुई एकैचोटि वडाध्यक्ष भएको 49 सालमा, उहाँ पनि वडाध्यक्ष थियो।
ए, उहाँ पनि वडाध्यक्षबाट आउनुभयो हो? हजुर।
गर्दाखेरि हाम्रो घनिष्ठ थियो, हाम्रो पार्टी अलग तापनि काम गर्ने शैली राम्रो थियो। अनि मसँग अनुभव छ भइसकेपछि उहाँले सबै सल्लाह मसँग लिन्थे।
हजुर।
अहिले जति पनि हामीले त्यो नीति गर्ने हामी दुईजना बनाएर यो गर्ने भनेर हामीले 10-12 वटा बनाउने कुनै ठाउँमा बसेर अनि कर्मचारीसँग बस्ने अनि नेताहरूसँग बस्ने गर्थ्यौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ महानगरपालिकालाई यो अहिलेको स्वास्थ्यमा शिक्षामा यो अहिले चाहिँ हामीले यो के अरे डेभलप गरेको कारणै त्यही हो। शिक्षामा गर्दाखेरि हामीले के भनेको थियौँ भनेदेखि अब यो सरकारी स्कुलमा विद्यार्थी भएन भन्ने कुरा गर। सरकारी स्कुलमा हुनको लागि त पहिले स्कुल राम्रो हुनु पर्यो, त्यहाँको वातावरण राम्रो पऱ्यो, त्यहाँको शिक्षिका शिक्षकहरू राम्रो हुनु पर्यो भन्ने कुरा भइसकेपछि हामीले के निर्णय गर्यौँ भनेदेखि
त्यति बेलाको कुरा यो विद्यासुन्दरको पालामा।
आइपालामा 49 सालदेखिमा आउँदाखेरि स्कुलको मलाई चाहिँ साधारण त्यहाँ चाहिँ त्यो मनोनित सदस्य राख्दाखेरि पनि आउँथ्यो, त्यसको चाहिँ कथा राम्रो छ। फेरि त्यहाँ भन्दाखेरि मैले के भने अबदेखि शिक्षिकाहरूको त्यो मास्टर मास्टरनीहरूको अनि त्यो के अरे यो कर्मचारीहरूको बच्चाहरू आफ्नै स्कुलमा पढाउनु पर्छ, त्यसपछि शिक्षा राम्रो हुन्छ भन्ने गर्थेँ। त्यसले गर्दाखेरि त्यो बेला तत्कालीन हाम्रो उपकुलपति केदारबहादुर माथेमानले कुरा मान्नुभयो, उहाँ उपकुलपति ल।
ए, हो, केदार भक्त माथि।
अनि उहाँ क्याम्पस पनि थियो, क्याम्पसमा यसरी कुरा गरिरहँदाखेरि उहाँले चाहिँ ल यसले भन्यो ठिक छ भन्थे। अनि त्यो गरिरहँदाखेरि अनि स्कुल राम्रो गर्नु पऱ्यो, स्कुल राम्रो गरेर सरकारले राम्रोसँग गरेर हेरेको थिएन। अनि विद्या सुन्दर आइसकेपछि हामीले के गर्यौँ भने अब कुन कुन स्कुललाई हामीले चाहिँ के गर्नुपर्छ भन्ने कुरा गरिसकेपछि हामीले स्कुललाई बढाउनु पऱ्यो, स्कुल के अरे विद्यार्थी बढाउनु पऱ्यो, स्कुल घटाउनु पऱ्यो। 50 जना स्कुल विद्यार्थी राखेर 5-6 जना बनेर 5-6 क्लास पढाएर त भएन भन्ने कुरा दुईजनाको कुरा मिल्यो र हामीले चाहिँ सरकारसँग आफ्नै सरकारसँग भएको भएर उहाँहरूले मानिदिनु भयो। अनि त्यसपछि हामीले यो स्कुलहरू घटाउँदै अहिले स्कुल पहिले 99वटा भयो, अहिले 89 मात्रवटा छ।
ए ए ए, सरकारी स्कुलहरू।
त्यो मर्ज गरिदियौँ हामीले सरकारी स्कुलमा अब सर मिसहरूलाई के के फाइदा के के चाहिन्छ त त्यो पनि दिने हामीले चाहिँ निर्णय गऱ्यौँ, सकेसम्म दिने गऱ्यौँ।
हजुर।
अनि त्यसपछि हाम्रो चाहिँ सरकारले चाहिँ खाजा खर्च भन्ने कुरा आयो, बच्चाहरूलाई 6 क्लासको 5 क्लास छ। अनि हामीले के गर्यौँ भने 8 क्लाससम्म दिने कि बच्चाहरू चाहिँ स्कुलमा आओस्, आमा बाउले चाहिँ खाजा खान दिन्छ भन्ने कुरा आओस्, यो स्कुल राम्रो छ, यो बेन्च राम्रो भनेपछि हामीले बनाउन थाल्यौँ, स्कुल बनाउन थाल्यौँ। अनि स्कुल भएभरको स्कुलको एउटै रङ हुनुपर्छ भन्न थाल्यौँ।
ए,
यसले गर्दाखेरि अब हाम्रो विश्व निकेतन स्कुल छ, अहिले हिजो 1200-1300 विद्यार्थी हुन्थ्यो सबै गरेर, अहिले 4200 4300 बढ्छ,
हजुर। अहिले त राम्रो नि, पढाइहरू पनि एकदम राम्रो भएको छ नि अहिले सरकारी स्कुलहरूमा।
अहिले अब्बल छ त्यो।
हजुर हजुर।
अनि हामीले एउटा कलेज पनि खोलेका छौँ त्यहाँ, विश्वदीप कलेज भनेर, 17 वर्ष भयो, त्यसको अध्यक्ष त म अध्यक्ष छु।
ए, हजुर। ए, अहिले पनि अध्यक्ष? हजुर।
अब त्यहाँ कसलाई पढाउने भन्दाखेरि त्यहीँबाट पास भएका, एसएलसी पास भएका मान्छे
है, त्यहीँबाट युनिभर्सिटी कलेजसम्म जाने भयो।
त्यो उनीहरूलाई पढाउने भनेर हामीले गर्दाखेरि राम्रोसँग चलिरहेछ।
हजुर।
यसले यसो गर्यो। अनि यो स्कुललाई हामीले शिक्षा र स्वास्थ्यमा यसरी लिएर आयौँ।
हजुर।
लिएर आउँदाखेरि स्वास्थ्यमा पनि हामीले चाहिँ अब वडा वडामा स्वास्थ्य केन्द्र हुनु पर्यो, यो पैसा दिएर मात्र हुँदैन भन्ने कुरा आइसकेपछि हामीले ज्येष्ठ नागरिक भत्ता पनि बढाइदियौँ। अनि हामीले चाहिँ पोषण भत्ता भन्ने पनि लिएर आयौँ। त्यो लिएर आएको पनि महिनाको 12,000 रुपियाँ दिने भने ज्येष्ठ 75 वर्ष नागेका
ए ए, भनेपछि यो अगाडिको कार्यकालकै कुरा भयो, यो ब्याकग्राउन्डहरू सबै बन्यो।
त्यो यो कुरा सबै गरेको यो अहिले बालेन आएपछि गरेको होइन,
अहिले चाहिँ के अहिलेको बालेन शाहसँगको काम चाहिँ कस्तो छ?
अहिले आएर होइन, हामी मिलेर काम गर्थ्यौँ, सबै मिलेर गर्थ्यौँ। अनि बोर्डमा बैठकमा लान्थेँ, पास गराएर सबै गर्थेँ। तर अहिलेको अवस्था के आयो भनेदेखि हुन त त्यो उहाँले पनि कुरा सुने होला, मलाई अलिकति माया नै गर्छ, अहिले पनि बालेनले माया नै गर्छ, मलाई रेस्पेक्ट पनि गर्छ, सबै गर्छ।
हजुर।
तर उहाँको एउटा काम के भयो भनेदेखि बालेनले काम गरेको छ, काठमाडौँको मेयरले काम गरेको छैन भन्छु।
ए।
अहिले पनि उहाँलाई दुई तिन कुरा मैले भने, तपाईँले यो यो काम गर्नु नपर्ने गर्यो भने भन्छु, गर्नु पऱ्यो तापनि बोर्ड बैठकमा लिएर आएर विज्ञसँग सल्लाह गरेर गर्नु एकल निर्णय जस्तो भएको भएर यति भन्दाखेरि पनि उहाँ मसँग रिसाउनु भएको छैन।
सामूहिक रूपमा भएन, एकल निर्णय जस्तो भयो। ए
टाइम टाइममा अनि टाइम टाइम
दाइ भन्ने होला, रेस्पेक्ट गर्ने होला। हजुर।
अनि उहाँले मलाई चाहिँ कुनै कुरा गऱ्यो भने फोन गर्नुहुन्छ, कहाँ हुनुहुन्छ भन्छ, भेट्ने होइन भन्छ। अनि जान साथै म आज्ञा पालन गर्छु, उहाँले भनेअनुसार जान्छु। अनि यो नगर ऊ नगर भनिरहेको हुन्छु, यो गर्नुपर्छ भनिरहेको हुन्छु, तर अहिलेसम्म गरेको छैन।
ए आफूले दिएको सल्लाह सुझावहरू चाहिँ लागू भएको छैन।
उहाँको टिम होला, त्यो टिमलाई पनि मैले भनेको छु यो तरिकाले हुँदैन, नगरपालिका चल्दैन भनेर पनि भनेको हुन्छु। त्यसले गर्दाखेरि म हकी भएको भएर हो कि उहाँले चाहिँ नि म अरूले जस्तो त्यो भेट्न नदिने, ऊ नदिने। कुनै बेला बाटोमा पऱ्यो भने तपाईँ कहाँ हुनुहुन्छ भन्छ, म अफिसमा छु, म आउँ भन्छ। अफिसमा आएर एकछिन बस्नुहुन्छ चिया खुवाएर वडामा।
ए हाम्रो वडाको अफिसमा?
यसले गर्दाखेरि अनि मान्छेले के भन्नु थाल्यो, यो जो मेरो आए पनि जो आए पनि यो पछि लाग्छ, यसले नै मान्छे बनाउँछ भन्ने कुरो। मेरो वडामा पैसा चाहियो म भन्दिनँ, फाइल बोकेर म जान्न, मलाई चाहिँ यति लाख चाहियो उति लाख चाहियो भन्ने भन्दिनँ। हाम्रो फेरि वडामा भाग्य कस्तो भनेदेखि महानगरपालिकाको सबभन्दा कर उठाउने यही 11वटा, फेरि 11वटा सानो, घर सङ्ख्या कम छ, जनसङ्ख्या कम छ, भोटर कम छ, जम्मा 60 79 मात्र के 59 मात्रै सय मात्रै 5900 मात्रै यहाँ ऊ छ, भोटर छ,
ए 11वटा। 5900?
5900 मात्रै छ, 13,000 चान्चुन मात्रै यहाँ जनसङ्ख्या छ।
ए।
त्यसले हुँदाखेरि पनि तर हामीले कर उठाउँदाखेरि 32वटा महानगरपालिकाभित्रबाट सबभन्दा कर बढ्ता उठाउने यो हो। त्यही कारणले गर्दाखेरि हाम्रो पिएलआईको पालामा पनि अनि त्यो पछि आउँदाखेरि हाम्रो विद्यासुन्दरको पालामा पनि एक नम्बरमा राख्छ क्या, अनि एक नम्बरमा राखेको हुन्छ।
ए विद्यासुन्दर भने अहिले पनि त एक नम्बरमै होला।
त्यसले अहिले पनि घटेको छैन। अब यो अहिले अब आएर के घट्यो भनेदेखि जसले ट्याक्स तिर्नुपर्ने छ, जसले चाहिँ कर तिर्नुपर्ने छ, त्यो अलिकति तिरे छैन।
ए।
सरकार अर्को सरकार पक्षले पनि तिरेको छैन, नागरिकले पनि तिरेको छैन। यसले गर्दाखेरि यसलाई कसरी गर्नुपर्छ भने अहिले हामी मिलाउँदैछौँ। अनि त्यो गर्दाखेरि अब यो जुन आन्दोलन भइरहेको बेलामा मान्छेले 2 तला नक्सा पार्यो, 4 तला, 5 तला, 6 तला बन्न लाग्छ। त्यसको लागि पनि विद्यासुन्दरको पालामा हामीले के गर्यौँ भनेदेखि के घर भट्काउन सक्नु पर्यो। घर भट्काउन नसक्नु पर्ने कारण एउटा के छ भनेदेखि 2051 सालमा हामीले सुरज आर्केड भट्काउनु गएको, बिना नक्सा घर बनाए पनि भट्काउनु, तर त्यो घर भट्काउँदैन गर्दाखेरि सकेन। प्रधानमन्त्री राजदूतको कुरा भइसकेपछि भट्काउन सकेन।
कुन गेटमा?
यो हाम्रो सुरज आर्केड भन्ने हुन्छ नि यो मखनमा,
ए हजुर।
अनि अर्को पनि घर भड्काउँदै थियो। अनि यो भनसुनले गर्दाखेरि हामीले गरे यो मैले यो अहिले मैले किन भने बालेनले काम गरेको छ, बालेन मेयर बालेन हाम्रो महानगरपालिका मेयरले गरेको छन्। यदि बालेनले जति पनि काम गरेको छ नि, यदि म मेयर भएदेखि गर्न सक्दैन
ए त्यस्तो कामहरू पनि भएको छ त।
भएछ, किन गर्नै सक्दैन। दिन उसको घर भड्काएर उसको चाहिँ कहाँ गयो, ए यहाँ ए म हुँदैन भनिदिइहाल्छ, रोकिदिइहाल्छ।
तर उहाँले त त्यस्तो कुराहरू त अगाडि अगाडि नै बढायो।
त्यो काम गरेको छ के, त्यो काम गर्नै पर्छ। फेरि त्यो नगरिकन हाम्रो नागरिकहरू ठिक ठाउँमा आउँदैन। यहाँ भनसुनको त थुप्रो लाग्छ नि। त्यसै गरिकन अब हामीलाई अहिले बालेनले जे काम गर्नुपर्ने थियो गरेको ठिक छ, तर त्यो कुनै पनि कामहरू गर्दाखेरि उसले चाहिँ सरसल्लाह गरेर बोर्डमा लिएर आएर यो गर्दैछु भनेर उसको योजनाअनुसार भने नि म यो गर्छु भनेर आउँछ, उसको चाहिँ आएको छैन के।
त्यो भइदियो भने अझ सामूहिक ओनरसिप पनि हुन्थ्यो नि त, सामूहिक रूपमा गऱ्यौँ भन्ने हुन्थ्यो।
अब सरकारसँग मिलेर काम गरिदिने, अनि के अरे प्रदेशसँग मिलेर काम गरिदिने, अनि वरिपरिको महानगरपालिका नगरपालिकाको मेयरहरूसँग बसेर काम गरिदिने, अनि काठमाडौँ नेपालभरिको म भएदेखि महानगरपालिका यो महानगरपालिकाको हाम्रो पिएलआई पहिले अध्यक्ष थियो, महानगरपालिकाको सङ्घ यो के अरे मेयर सङ्घको अध्यक्ष हुनु पाउने, तर उहाँले गर्दाखेरि उहाँ हुनु पाउनु भएन।
अब अलिकति हजुरले त्यसरी सल्लाह दिँदाखेरि चाहिँ उहाँको प्रतिक्रिया चाहिँ के हुन्छ, भनाइ चाहिँ के हुन्छ?
होइन, उहाँले त मलाई अहिलेसम्म अब अस्तिको चाहिँ काण्ड भयो नि, त्यो काण्डमा पनि म पनि थिएँ नि, त्यसो गर्ने यो हाम्रो उसलाई चाहिँ सल्लाह दिने, हाम्रो के भन्छ कार्यकारीले सल्लाह दिने पनि गर्छु म।
कर्मचारीको?
अब यहाँलाई अचम्म लाग्छ, कुनै बेला त कार्यकारी म वडामा नहुँदा कार्यकारी मैले लिएर आउँथेँ।
ए ए
कार्यकारी महानगरपालिका यो चाहियो मन्त्रीलाई भनेर यो पठाइदियो भनेर सल्लाह गरेर लिएर आउँथेँ मैले।
हो।
यसले गर्दाखेरि अब त्यहाँ महानगरपालिकामा सबैले भन्छ यसको चाहिँ के चल्छ भन्छ क्या।
सधैँभरि यत्तिकै हो भन्ने खालको एउटा कुरा, अर्को कुरा मेयरले कुरा सुन्छ भन्ने पनि त्यस्तो अरूले पनि भन्दो रहेछ।
अब मेयरले कुरा सुन्छ, स्टाफ त्यो कर्मचारीले सुन्छ।
हजुर।
अब हाम्रो वडा रहेछ त 32 जना छ नि, तर उनीहरू हाम्रो 15-16 जना 20-22 जना हाम्रो विभागीय प्रमुखहरू बसेर मलाई बोलाएर काका कसरी जान्छ भनेर हेर्छ।
हो। मेयरले चाहिँ यसलाई के भन्नुहुन्छ, दाइ भन्नुहुन्छ कि?
अहिले उसले के भनेको छ भने म हजुरलाई काका पनि भन्दिनँ दाइ पनि भन्दिनँ भन्दाखेरि, किन भन्दाखेरि तपाईँ मेरो बाउको साथी भन्छ कि त्यसले,
ए साथीहरू हो हजुरहरू?
ओ भन्छ अब त्यसले।
ए हजुर।
त्यही भएर मैले उहाँलाई म माया पनि गर्छु। अब म जेल पर्दा म सायद जुन जेलमा पर्दाखेरि भर्खर जन्मेको रहेछ उता।
ए सधैँ कालो कपडा लाउने है मान्छे, उहाँको चाहिँ कस्तो हुन्छ भने ड्रेसमा पनि एकदम।
अनि मैले उसलाई के पनि भनेको छु भने अलिकति ऊ तान्त्रिक जस्तो लाग्छ के।
ए
पहिला यहाँले सुन्नुभएको छ, एकजना हाम्रो एक हेडमास्टरले कालो लुगा लगाएर हिँड्थ्यो, सुन्नुभएछ?
मैले सुनेको छैन।
त्यो ऊ चाहिँ राजाको विरोधी हो सुनेको मैले।
ए ए हजुर।
अनि यहाँ पद्मोदय स्कुलको चाहिँ उहाँ हेडमास्टर, उसले कालो लुगा लगाएर हिँड्छ जहिले पनि।
जहिले पनि?
त्यही भएर अहिले पनि उहाँले कालो लगाउँछ, भित्र बस्दा पनि चस्मा कालो चस्मा लगाउँछ। अनि मैले के भन्छु भने यो मान्छे तान्त्रिक हो भन्छु क्या, भन्छु म।
अनि सोध्नु भएको छैन हजुरले? अनि के भन्नुहुन्छ उहाँले?
अनि भन्दाखेरि हाँसेर मात्रै रहन्छ। अब मेरो कुरा सुन्छ। मलाई अहिले उहाँले के पऱ्यो भन्दाखेरि के गर्दा हुन्छ भन्ने सोध्छ। अहिलेको सल्लाह पनि हुन्छ। अहिलेको माहौलमा पनि अस्ति हामी बसिसकेँ, मलाई बोलाएर उहाँ एक ठाउँमा बस्नुभएको थियो, ल यहाँ आउनु पऱ्यो हजुर भन्नु पऱ्यो। अनि म किन आउने भनेन, आउनुहोस् न आउनुहोस् भन्यो। अनि एक ठाउँमा बसेर बसेँ। अब यसले अब थाहा हुन्छ सबलाई। अनि भइसकेपछि यसरी जानु यसरी जानु, अब एक्लोपन नजानु, गएर हुँदैन।
हजुर। होइन, सामूहिक वर्कले त त्यो सामूहिक काम गर्यो भने सबैलाई फाइदा हुने कुरा हो, उहाँ आफैलाई पनि सबैलाई राम्रो हुने कुरा।
अहिले उहाँ अहिले मैले देखेको उहाँको चाहिँ नि के उहाँको टिमले के उहाँले खेलाइदियो भनेदेखि अहिले मैले देखेको चुनाव भनेको उहाँले जितिरहन्छ, काम गरे पनि नगरे पनि, विकास गरे पनि नगरे पनि, चुनाव जित्ने पनि उहाँ नै हो भन्ने कुरा उहाँमा अब भ्रममा परेको छ कि के छ मेरो मनमा लागेको कुरो। अनि मैले के यो ठिक होइन भन्छु म, तर अहिले भ्रममा चाहिँ छ।
हजुर।
उहाँ छ कि छैन थाहा छैन। उहाँको यहाँ यो
टिम।
उहाँकोमा त्यसलाई म चेतना भन्छ कि, यो चेतनाले चाहिँ नि त्यसलाई चाहिँ भ्रम पारेछ, यो हुँदैन भन्छु।
हजुर हजुर।
मैले भने कि उहाँले अब आफूले सम्हाल्न सक्नु पर्यो, सरकारसँग द्वन्द्व गरेर हुँदैन, सरकारसँग मिलेरै जाने हो।
देशको विकासकै लागि त हो सबै
देशको विकास गर्नलाई उहाँसँग क्षमता छ, उहाँले गर्न सक्नुहुन्छ। अहिले किन जनताले उहाँले मानेछ, उहाँले जे गरे पनि उहाँले मानेछ।
हो नि, साथ पनि दिनु।
त्यो मानेका कारणले गर्दाखेरि त्यसको चाहिँ उहाँले चाहिँ नि के भन्छ त्यो लिन सक्नु पऱ्यो कि अब अपनत्व लिन सक्नु पऱ्यो। जनताको माया उहाँले त्यो अपनत्व लिन सक्नु पऱ्यो। हिजो जसरी पाए अब पनि लिन सक्नुपर्छ, यही ताल हो पनि हुँदैन।
हजुर। अब अलिकति हजुरको आफ्नो वडामा फेरि फर्क्यौँ होइन। यो अहिले 8 बजे जुन राख्नु भएको छ नि कार्यालय, 8 बजे किन भ्याएन 10 देखि काम गर्दा कसरी?
यो धन्यवाद। यो नभ्याएको होइन कि म कहाँ धेरै जसो अहिले सिंहदरबारदेखि लिएर पुलिसको चाहिँ सैन्यको सबै यहाँ छ। अब अहिले के स्थानीय सरकारले के दियो भनेदेखि यहीँ पऱ्यो विभागहरू सबै, अनि त्यो अदालत सबै यहीँ, सर्वोच्च अदालत, जिल्ला अदालत, अनि त्यो सबै पर्दाखेरि उहाँहरूको अहिले सिफारिस गर्नुपर्ने भयो के,
ए अँ, सिंहदरबारहरू सबै यही एरियामै पऱ्यो नि त। हजुर हो। सबै पऱ्यो। ए
नागरिकतामा सिफारिस, बिहामा त्यो के अरे बिहा दर्तामा, त्यो बच्चाहरूको के सबैमा गरिरहँदाखेरि मलाई आफैले फिल के भयो भने उहाँहरू अफिस जानुहुन्छ, 10 बजे जानुपर्छ।
10 बजे त अफिस जानु पऱ्यो उहाँहरूको।
10 बजे गइसकेपछि मलाई फोन गरेर अनि तपाईँ हुनुहुन्छ कि हुँदैन भन्ने पनि फोन गर्छ।
अनि तपाईँ कहाँ भन्नु, म गृह मन्त्रालयबाट, म रक्षा मन्त्रालय, म सिंहदरबारबाट, म सर्वोच्चबाट भनेर कुरा गरिरहनुहुन्छ।
उम्,
अनि के गर्ने होला भने सोच विचार गरेर मैले आफैले चाहिँ एउटा विचार गरेँ। अनि मैले हाम्रो सचिवसँग कुरा गरेँ।
उम्,
सचिवसँग कुरा गरेपछि यसो गर्नु मन लाग्यो, तपाईँले साथ दिने कि नलिने, तपाईँको हिसाबले साथ दिने कि नलिने, म एक्लै गरेर बस्न सक्छु कि सकिनँ भन्दाखेरि कुरा गर्दै गरौँ न काका भन्नुभयो।
उम्,
अनि मैले बालेनसँग पनि सल्लाह गरेँ।
उम्,
बालेनसँग पनि मैले यो यो गर्न खोजेँ, गर्न हुन्छ र भन्यो भने गर्न हुँदैन, हुन्छ हुँदैन थाहा छैन मलाई, तर गऱ्यो भने हुन्छ है, अनि गरेर हेर्नुहोस् न भन्ने कुरा गर्नुभयो।
उम्। ए बालेन शाहले पनि, मतलब मेयरले पनि।
अनि मैले यो कुरा के पनि भनेँ भने यो बोर्डमा राखेर हामी सबै 32 वटा अध्यक्षलाई चाहिँ यो सुनाइदियौँ भन्दाखेरि उहाँले के उसलाई चाहिँ फेरि कानुनको के के कुरा सिकाइदिएको रहेछ।
उम्, उम्,
कानुनमा के छ भनेदेखि मेरो विचारमा 8 बजे हाजिर हुने, काम गर्ने, 3 बजे बिदा हुने भने थिएँ।
उम्, उम्, 2 घन्टा त यतातिर भयो नि त, 8 घन्टा काम।
त्यो गर्नुको कारण के भन्दाखेरि आउँदाखेरि पनि ट्राफिक जाममा नपर्ने, जाँदाखेरि पनि ट्राफिक जाममा नपर्ने, यसले गर्दाखेरि यो काम गरौँ भनेर मैले भन्दाखेरि सबैसँग सल्लाह गर्दाखेरि हुन्छ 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 भन्ने कुरा आयो।
हजुर। हो।
अनि स्टाफसँग पनि दुई चार बस्यो, अनि हाम्रो सदस्यसँग बसेँ, यो गर्ने है भनिसकेपछि हुन्छ भन्ने कुरो।
उम्।
अहिले आएर चाहिँ नि फेरि अहिले हुन्न भन्ने कारण के रहेछ भने 9 बजे 8:45 बजे मात्रै, के अरे 9:45 बजे कति बजे मात्रै उहाँको हाजिर हुन पाउने रहेछ
ए उहाँहरूको?
त्यो कर्मचारीको।
ए सरकारी कर्मचारीहरूको।
अनि 4:45 बजे 5 बजे मात्रै उहाँ जानु पाउने रहेछ, हाजिर नगरिकन जान नपाउने।
हजुर। नियमअनुसार।
त्यसले गर्दाखेरि कर्मचारीले 5 बजीसम्म बस्नुपर्छ।
ए झन् काम बढी भयो।
अनि यी कुरा पनि आइसकेपछि सबैसँग बसेर हाम्रो जति पनि अहिले 22-23 जना स्टाफ छ उहाँसँग भने मैले, अनि उनीहरूले पनि मागे होइन कि मैले चाहिँ नि यो गर्दाखेरि यदि तपाईँले सहयोग गर्नु गयो भनेदेखि बिहानको खाना यहीँ खाने, दिउँसोको खाना यहीँ खाने, त्यसले गर्दाखेरि अरू भत्तासत्ताको कुरा चाहिँ नै भोलि पर्सि गर्दै गर्न अहिले हामीले चाहिँ 3-4 महिनाको लागि गर्दै गरिसकेपछि गर्दै जानु भन्दाखेरि महिला पनि पर्दछ कि म कहाँ स्टाफहरू, उहाँले पनि अप्ठ्यारो।
उम्, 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 उम्। हो, महिला कर्मचारीहरू। हजुर। हो नि, बिहान खानासाना बनाएर बच्चा स्कुल पठाएर आउनुपर्छ।
अनि मैले भने तपाईँ स्कुल बच्चाहरूले स्कुल छोडेर जानुहोस्, घरमा जाँदाखेरि स्कुल बच्चाहरूसँग तपाईँ बस्नु पाउनुहुन्छ भन्दाखेरि सबैले अहिले मानेर यो गर्नु सकेको हो।
उम्, उम्।
यसले गर्दाखेरि अहिले चलिरहेछ, अहिले आइरहेछ।
अहिले सजिलो भएको छ? त्यस्तो सजिलो, त्यस्तो फिल भएको छ? अहिले बिहान 8 बजीदेखि नै मान्छेहरू आउने सेवाग्राहीहरू। हजुर।
तर अहिले अब एउटा यहाँ काठमाडौँमा काम गर्नुपर्ने गर्न सकेको छैन।
उम्,
जस्तै ट्राफिक जाम, सबभन्दा अहिले ट्राफिक जामले चाहिँ दुर्दशा भइरहेछ।
उम्। एकदम गाह्रो छ नि, हामी सबैलाई गाह्रो।
त्यो दुर्दशाको लागि पनि बालेनसँग पनि धेरैचोटि कुरा गरेँ मैले, यो गर्नुपर्छ भन्ने कुरा।
उम्।
अनि उहाँले अहिले यो मेरो कुरा सुनेर उहाँले चाहिँ फेरि यो ट्राफिक जाम कसरी गर्ने भनेर समिति पनि बनाएको छ।
प्रहरीसँग। ए।
त्यो समिति जगत श्रेष्ठ भन्ने पहिलाको हाम्रो EIG ट्राफिक उहाँहरू बसेर अहिले हो क्यारे, त्यो बसेर भन्दाखेरि मैले उहाँहरूलाई यसो यसो गर्नुपर्छ।
ए हजुर। उम्,
अब मैले भनौँ, अब यहाँलाई भनिरहनु पर्दाखेरि म मेयर भयो भनेदेखि शेरबहादुर दाइले हाम्रो नेताहरूले त मेयर भएपछि मेयरको टिकट माग्न गएको थिएँ म, त मेयर भएपछि के गर्छस् त भन्दाखेरि म यो यो गर्छु भनेर 39वटा बुँदा रोपेँ लेखेको थिएँ कि।
उम्, उम्,
त्यो मैले लेखेन, तपाईँहरू जस्तो पत्रकारसँग सोधेर, हाम्रो रिटायर भएका मिलिट्रीसँग बसेर, कर्मचारीसँग बसेर, आम नागरिकसँग सोधेर, वकिलसँग सोधेर सबै गरिसकेपछि अनि यसो गऱ्यो भन्दाखेरि अनि यो लेखेको मैले पनि यो यो गर्नु भन्दाखेरि सयौँवटा थियो।
उम्, उम्,
त्यो सयौँवटा घटाउँदा घटाउँदा 39वटा भनेर हामीले शेरबहादुर दाईलाई, प्रकाश मानलाई, बालकृष्ण खाँडलाई, गृहमन्त्री त्यो बेला उहाँ सबलाई हाम्रो के अरे उसलाई कोइराला, हाम्रो कोइराला शशाङ्क कोइरालाले सबैले दिएको ल राम्रो छ भनेर कुरा भइसकेपछि गरेको।
उम्, उम्,
तर बाइचान्स टिकट पाएन।
उम्।
टिकट पाउनु अगाडि मैले के गरेँ भने
ए पहिला मेयरको लागि टिकट दिनु पऱ्यो भनेर।
अब त्यो बेला पनि यहाँलाई अचम्म लाग्छ, यो लकडाउनमा मेरो यहाँ हाम्रो सुकुम्बासी थियो, सुकुम्बासी दुईवटामा राहत बाँड्न पर्ने थियो, महानगरपालिकाले दिने गर्थ्यो।
उम्, उम्,
त्यसमा दिने गर्दाखेरि हामीले मिलाएर जर्मन आइबिएसबाट, यो फ्रान्स राजदूतावासबाट, इन्डियन राजदूतावास, पाकिस्तान राजदूतावास, कतार राजदूतावासबाट हामीले राहत ल्याएर बाँडे।
उम्,
हामी महानगरपालिकाले 10 किलो चामल, 1 किलो दाल, 2 किलो त्यो गर्ने बन्यो, तर उनीहरू दिँदाखेरि बोरा बोरा दियो।
उम्, उम्।
त्यो के भन्दाखेरि अनि सबैले यहाँ साथीभाइले ए यसो गर्न हिँड त मसँग भनेर कुनै बेला कतारको राजदूतलाई भेट्न,
कतारको एम्बेसीमा लगिदियो कुनै बेला। उम्,
कुनै बेला राजदूतसँग होइन फ्रान्सको चाहिँ नि के भन्छ त्यो काउन्सलरसँग भेटाइदियो।
उम्,
अनि पाकिस्तानको राजदूतसँगै बसेर कुरा
त्यो सबै के इन्फ्लुएन्सियल मान्छेहरू भयो यहाँ बस्नेहरू होइन, सबैको आफ्नो कनेक्सन भएको मान्छेहरू भयो।
अनि उनीहरूले चाहिँ यसो गर्न भन्ने कुरा गर्दाखेरि उहाँहरूसँग गर्दाखेरि मलाई कतारको राजदूतले के भने तपाईँ मन्त्री के अरे ऊ हुँदा के गर्नु भने म पहिलो नेपालमा पहिले म चाहिँ ट्राफिक जाम हटाउँछु भने त्यसको लागि तपाईँले सहयोग गर्नुपर्छ भनेको थिएँ कि उहाँलाई।
मेयर हुँदा। होइन, यो ट्राफिक जाम यो हटाउन सक्यो भने त त्यो त धेरै ठुलो कुरा हो नि यो त।
अहिले मैले यो गर्नको लागि खर्च गर्नुपर्छ, नेपालसँग पैसा छैन। कतारको राजदूतले के भन्छ भने नेपाल हाम्रो सरकारले पनि दिन सक्छ तपाईँलाई, हाम्रो जनतासँग पैसा छ, त्यो पैसासँग पैसा पनि तपाईँले लोनमा लिन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ भन्थ्यो कि मलाई। त्यसै गरिकन मैले चाहिँ ब्रिटिस राजदूत, हामी ब्रिटिस काउन्सिलसँग मिलेर हामीले यो सम्पदा मार्ग बनाउँछ भनेर त्यहाँको मान्छेहरू आएर भने हामीले बनाएँ। अहिले ढुङ्गा नभए ठाउँमा सबै ढुङ्गा झार्ने। त्यो दारीवाल आउँथ्यो बिचरा, मलाई ए फेरि घुम्नु पऱ्यो भन्थ्यो। अनि मलाई उसको मान्छेले भन्थ्यो, अनि वडाध्यक्ष राजदूत आउँछ भने चाहिँ के गर्ने भने आउनुहोस् आउनुहोस् भन्थे। अनि त्यो गर्दाखेरि उहाँले पनि सहयोग गर्नुभयो। उहाँसँग पनि मैले कुरा गरेको थिएँ, भाइ तपाईँले अब मलाई एउटा के गरिदिनु पऱ्यो भने तपाईँको जस्तै म गएको छैन तपाईँको देशमा, तर यस्तो यस्तो छ भने मैले माइतीघरदेखि जग्गा त्यसो कि उसम्म चाहिँ नि फ्लाइओभर बनाइदिनु पऱ्यो, यो के अरे यो के अरे यो एयरपोर्टसम्म जानु पऱ्यो, अनि यो के गर्नु पऱ्यो, 6-7वटा दिएको थिएँ, लेखेर दिएको थियो।
बेलायत। ए चाह्यो भने गर्न सक्ने ठाउँहरू धेरै छ।
त्यो गऱ्यो भने हामीसँग पैसा छैन। एकजना मान्छे त्यो बिचरा त्यो काउन्सिलरले कहाँसम्म गरिदियो भनेदेखि जर्मनमा काम गर्ने इन्जिनियरलाई बोलाएर मसँग कुरा गराएको थियो।
तर जुटाउन सकिन्छ भन्ने। इन्जिनियरलाई बोलाएर।
इन्जिनियर, त्यो इन्जिनियर कस्तो भने आकाशमा आकाशे पुल बनाउने, जर्मनमा आकाशे पुल बनाउने, 300 मिटर के 300 फिट माथि।
त्यस्तो त हामी कहाँ पनि गर्न मिल्छ।
त्यसले गरेर मैले जानेन, तर दुई तिनजना मान्छे म भन्छु उनीहरूले भनिन्छ, अनि भन्दाखेरि ऊ गुड गुड भन्थ्यो मलाई के। अनि उसले के भन्थ्यो भनेदेखि तपाईँको काठमाडौँको अहिले बाटो पिच गर्ने होइन, ढलान गर्ने भन्थ्यो।
ए काठमाडौँलाई काठमाडौँ
अनि त्यो ढलान गर्दाखेरि सिमेन्टी पनि आफूले बनाउने, दन्डी पनि आफूले बनाउने, रोडा पनि आफूले बनाउने, सबै आफूले बनाउने, कुनै पनि के अरे ऊ बाहिरबाट नल्याउने भन्ने कुरा सिकाउँथ्यो भने
बाहिरबाट नल्याउने। त्यो भएपछि त हाम्रो कस्तो जनशक्ति उपयोग पनि त भयो नि, मान्छेले काम पनि त पाउँथ्यो नि त।
पाइथ्यो।
अहिले मान्छेहरू काम नपाएको यत्रो बेरोजगारहरू हेर्नु त, त्यो सबै हामीले सबै कुराहरू बाहिरबाट ल्याउने, अनि त्यो भएर पनि हो कस्तो धेरै कुराहरू गर्नुपर्ने है। तर अब म चाहिँ अब हामी सरी करिब करिब कार्यक्रमको त्यति अलिअलि अन्तिम अन्तिममा पनि आएको छ।
कति त काट्नु पऱ्यो होला।
काट्नु पर्ने त मलाई केही पनि देखेन मैले यसमा होइन। अब म कति धेरै कुराहरू चाहिँ गर्नु छ। अब यो चाहिँ कस्तो छ भने एउटा त औषधिहरूको पनि यहाँहरूले आयुर्वेददेखि लिएर त्यो सेवा पनि दिनुभएको रहेछ होइन जनतालाई।
अहिले यो औषधि वितरण गर्नुपर्ने पनि नेपाल सरकारकै कार्यक्रम हो। अहिले के नि स्वर्णिम योग र के के भन्ने हुन्छ नि, उनीहरूले चाहिँ अहिले नागरिकलाई सुविधा दिने भनेर सरकारले नै हामीले चाहिँ नि महानगरपालिकाले यो स्थानीय सरकारले गर्नुपर्छ भनेर अनुदान दिन्छ। त्यो अनुदान दिनको लागि उनीहरूले चाहिँ हामीले चाहिँ खोल्नुपर्ने गर्दाखेरि हामीले 5 ठाउँमा यो औषधि वितरण गर्ने ठाउँ बनाएँ। बनाउँदाखेरि अब यो बर्मलमा पनि सेन्टर भएको भएर 5-6 वटा वडाको यहाँ बनाउने भनिसकेपछि अनि हामीले यहाँ बनाइसकेपछि अब हामीले यहाँ अहिले आयुर्वेदिक मात्रै, अब त यो महिना दिन पछाडि हामी सुगर जाँच्नेदेखि लिएर थेरापी गर्नेदेखि लिएर 5 बेड राख्नुपर्छ। बेड पनि राख्छौँ हामीले, कोठा तयार पारिसक्यो नागरिकलाई।
ए ए सबै ओडाको नागरिकहरूलाई।
यो 32 वडामा हुन्छ। 32 वडामा भए पनि सबै सुविधा 32 वडामा हुँदैन, 5 ठाउँमा छ। यो 5 वडामा कुन कुन राखेको छ मलाई थाहा भएन। मेरो वडामा एउटा छ, त्यो सेन्टर छ। त्यहाँ चाहिँ अब सुलभ औषधि भन्छ, त्यसमा जति पनि औषधि चाहिन्छ यहीँबाट दिने।
कस्तो सजिलो भयो नि त त्यो भएपछि है। हजुर।
औषधि दिँदाखेरि नि शुल्क दिने हो।
ए
त्यहाँ हामीले डाक्टर राखेको छ, यिनी के अरे त्यो ऊ के अरे कम्पाउन्डर राखेको छ, जानेमा सबै अहिले राखेको छ त्यहाँ।
सबै निःशुल्क सेवा,
अब त्यसले अब अर्को एउटा कुरा के छ भने हामी नेपालीले त्यसको सुविधा लिन जानेकै छैन, ल
सुविधा भए पनि लिन नजाने,
नजान्ने, अनि जे छैन त्यो माग्छ।
भएको कुरालाई उपयोग गर्नु पर्यो भन्ने कुरा एउटा होइन। अब चाहिँ नि अब हजुरको होइन, अब त्यति पहिला अब मलाई कस्तो थियो कि हजुरको स्टोरी सुन्दाखेरि त नि सिनेमाको स्टोरी जस्तो पनि लाग्यो कि जति बेला काम गरिरहेको थियो, काम गर्दाखेरि परबाट त्यहीँ काम गर्ने एकजना केटीले हेरिरहेको थियो होइन, मन परायो, बिहा भयो, खाना लिएर आयो, सबै कुराहरू भयो। अनि त्यस्तो जीवनसाथीले 4 वर्ष अगाडि छोडेर जानुभयो, बितेर जानुभयो, 3 वर्ष भयो।
3 वर्ष 3 वर्ष
अब हामी चाहिँ कस्तो भने आजभोलि अब एकल महिलाको कति कुराहरू हुन्छ नि हजुर होइन, एकल महिलाको बारेमा हामी कार्यक्रमहरू पनि भइरहेको हुन्छ, कुराहरू पनि धेरै हुन्छ। यो एकल पुरुष हुनुको चाहिँ के हुँदो रहेछ? एकल पुरुष हुँदाखेरिको सजिलो अप्ठ्यारो, सजिलो त के होला, अप्ठ्यारोहरू चाहिँ के हुँदो रहेछ?
साह्रै पीडा, साह्रै पीडा छ। अब भनौँ न, अब म यहाँ कार्यक्रममा जान्छु, मैले राम्रो काम गरेको योभन्दा पनि मलाई सम्मान गरेको, मैले चाहिँ माला ओढेर गएको, मैले खादा ओढेर गइसकेपछि आज पनि भन्दाखेरि कति खुसी हुन्थ्यो। किन अबेर आएको, के भएर भयो भने त्यो सोध्ने मान्छे छैन। मैले उसलाई नै देखाउनु पर्छ भनेर कसैले माला लगाइदियो, कसैले के उपहार दियो पनि अहिले कोठामा अट्ने छैन, यस्तो उपहार छ। सम्मान त्यतिकै छ, त्यो सम्मान देखेर खुसी हुने मान्छे छैन। यो के जाँदाखेरि कसैले दियो भने उसले दियो भनेदेखि कहाँ राख्ने, ठाउँ मिलाएर ट्याक्क राखेको थियो, राखेकै छ। अब त्यो भएन। त्यसले गर्दाखेरि अब साथीहरूले भन्छ, मान्छेहरूले भन्छ, काका यसो गर्नुपर्छ नि भन्ने कुरा गर्दा मलाई चाहनै भएन।
बिहा गर्नुपर्छ भन्ने सल्लाहहरू पनि भइरह होला।
सल्लाह मलाई चाहनै भएन। यसले गर्दाखेरि जुन म घरमा जाँदाखेरि मलाई सम्मान चाहेको छैन, मलाई कसैले के भने ऊ आउनुभयो भनेर भन्ने मान्छे पनि भएन। त्यो नहुँदाखेरि महिनाको दुई तिनचोटि म अहिलेसम्म रुने परेको छ। अब मलाई कसैले सम्मान गर्यो, हिजो पनि धेरैजना, हिजो पनि नयाँ वर्षको उपलक्ष्यमा दुई तिन ठाउँमा जोसला आयो, सामान दियो, यस्तो सामान सबै दिँदाखेरि बटुले जाँदाखेरि हिजो दिँदाखेरि ओहो कति लिएर आएको भनेर उसले चाहिँ ठाउँमा राखेर सबै गर्थ्यो, गलमन्दीहरू त्यो सबै मिलाउँथ्यो, त्यो छैन। आफै गयो ठाउँमा राख्यो। हिजो पनि एक घन्टा जति रोएँ होला। यो माया कसरी पनि बस्यो भने नि मलाई लाग्यो, उसलाई पनि भन्थेँ म, मैले उसले चाहेको भएको होइन, उसले मलाई चाहे, मैले मलाई चाहेको। त्यो कारणले गर्दाखेरि पनि मैले कसै पछि पछि लागेर कसैले चाहिँ तँसँग मसँग बिहा गर्छ भन्ने कुरा होइन, ऊ आफैले मलाई चाहेर, ऊ आफैले मलाई समातेर म तँलाई नै चाहिन्छ भन्ने कुराको जे गर्नुभयो नि त्यही भएर उहाँले चाहन्छ।
अनि त्यो भएर बच्चा नहुँदा पनि हजुरहरूले केही अप्ठ्यारो केही भएन नि त, होइन?
यसले गर्दाखेरि अरू यो गर्दाखेरि उहाँको पछि उसको पछाडि पछि ल्याउने भन्ने कुरा मलाई आएन कि। फेरि अर्को कुरा के छ भने मसँग बसुन्जेलसम्म न उसको चाहिँ माइती गर्छ, न आफन्त छ, न कोही छ, केही छैन। भएभरको मै एकजना मात्रै, मारौँ काटौँ पिटौँ माया गरौँ सबै म एक्लै हुन्थ्यो। उसले जति मैले गाली मेरो आमा बाउले पनि गरेन होला, तर उसको अधिकार हो। उसलाई फेरि राम्रो लाउने महँगो लाउने बिच छैन। गहना किन्न उसलाई थाहा पाइकन किन्नुपर्छ, मैले लुगा किन्नुपर्छ, मैले थाहा नपाइकन किन्नुपर्छ, लगाएर दिने, किन लिएर आ भन्थ्यो, कहाँ लाएर जाने म भन्छ।
ए लगेर दिने।
अब गहना कुनै बेला सुनको गहना यसो आइरहेछ, नयाँ आएको छ, यसो किन लगेर भने पनि किन लिएर आएको हो भन्छ, कहाँ कहाँ गएर लाउने हो भन्छ। हुन पनि हो, उसो जाने ठाउँ त कहीँ छैन। जाने भनेकै मसँग जाँदाखेरि कार्यक्रममा जाँदाखेरि अनि अर्को कुनै पनि पार्टीमा उसले बोलाओस् या नबोलाओस् म सँगै लिएर जान्छु।
ए
अनि मलाई बोलाएको छैन, तँलाई कसले सिकायो, तँलाई बोलाएको छैन भनेर भन्छु। अनि सबैजनाले अनि उसले भाउजू भाउजू भन्दाखेरि सबैले अनि पछि पछि उसले बानी लाग्यो, अनि उसले मलाई म जान्न भन्ने कुरा गर्दैन। यसले गर्दाखेरि यो जीवन सङ्गिनी भनेको मान्छेले चाहिँ नि आत्माले बुझ्नुपर्छ, दिमागले मात्र पुग्दैन। यसले गर्दाखेरि अहिले मलाई के सम्झाउँछ भने मलाई खुसी देखेर खुसी हुने मान्छे पाएन कि मैले।
अहिले एक्लो भएपछि
यसैमा मलाई पिर छ। त्यही पनि अहिले यो छ भनेर म गर्ने छ। अब 3 वर्ष भइसक्यो। अब अहिले पनि कार्यक्रममा जहाँ पनि मलाई बोलाइरहन्छ, म यो महिला आयोगले पनि बोलाइरहन्छ, उहाँहरूकै पनि महिलाहरूको लागि बोलिरहेको हुन्छु। पहिला हाम्रो आर्जो भाउजूहरूको ककस भन्ने थियो नि, त्यो ककसमा पनि बोलाइरहन्थ्यो।
हो, वुमेन ककस भन्ने थियो।
ए।
अनि म सोधेँ, मलाई किन बोलाउनु भयो, अरू कोही पुरुष छैन, मतलब किन बोलाएन भन्दाखेरि नगराउनुहोस् तपाईँ भन्थ्यो के। अनि उहाँहरूको लागि, महिलाहरूको लागि सम्मान के कसरी गर्नुपर्छ भनेर भन्थेँ।
महिलाहरूलाई सम्मान गर्ने, महिलाको लागि
यसले गर्दाखेरि अहिले महिला आयोगको अब हाम्रो एकजना बहिनी हुनुहुन्छ, उहाँले पनि उहाँको कार्यक्रम, अनि उहाँले हिरा दाई हाम्रो कार्यक्रम चाहिँ आउनुहोस् है, तपाईँको भनाइराख्नुपर्छ भन्नुहुन्छ के। यसले गर्दाखेरि अहिले आफ्नो निरस्त भन्दिनँ, मेरो जिन्दगी निरस्त भन्दिनँ। एउटै दुःख के छ भने मेरो सुख, मेरो के भन्छ भने सुख देखेर सुख मान्ने मान्छे भएन के, त्यही हो। अब अरू दाजुभाइ दिदीबहिनी यस्तो भनेको त छँदैछ। यसले गर्दाखेरि जीवन उहाँले गर्दाखेरि के भने त्यो बच्चा नहुँदाखेरि पनि यो हाम्रो 38 सालतिर हामी सँगै बसेका हौँ।
जीवनसाथी हुने भनेपछि फरकै हुँदो रहेछ है। हजुर।
अब त्यो 42 साल 43 सालसम्म पनि बच्चा भएन। बच्चा नभइसके बच्चा पाउनुपर्छ भने त्यो आइभीएफको कुरा सुनेर के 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 गर्न थाल्यो त्यसले। मैले नगर भनेको थिएँ, यो किरो गर्ने के के भन्थ्यो त्यो नगर भनेको थिएँ।
ए।
नगर भन्दाखेरि मलाई म अफिसमा जाँदाखेरि, म बाहिर जाँदाखेरि, काममा जाँदाखेरि ऊ साथीभाइसँग लगेर डाक्टर कहाँ गइरहने रहेछ। डाक्टर ल्याएन अनि त्यो के भन्छ त्यो डाक्टरको रिपोर्टहरू पनि लुकाउने गर्थ्यो।
ए।
अनि कुनै बेला देख्छ त किन यो नगर भनेको गरेर भन्दाखेरि सबैले गाली गर्छ तपाईँको मान्छेले के भनेर मलाई भन्थ्यो। त्यही पनि गर्दाखेरि 52 सालमा त्यो गर्दा गर्दा 52 सालमा पाठेघरको क्यान्सर भयो पनि थाहा पायो। 53 सालमा यो पाठेघरको अपरेसन गर्नु पर्यो। अपरेसन गर्दाखेरि पनि त्यो बेला पनि अब त्यो एकजना प्रकाशमानको बहिनी र एकजना मेरो हाम्रो यहाँ शशि शर्माको श्रीमती थियो, उहाँले नै मेरो घरमा गएर उहाँले नै अपरेसन गरिदिएको टिचन हस्पिटलमा।
डाक्टर मिता?
भन्दाखेरि त्यो कुहिएर बसिसकेको रहेछ। त्यो गर्दाखेरि उहाँले के गर्नुभएको रहेछ भनेदेखि त्यो पाठेघर त निकालिदियो, त्यो पाठेघरबाट बच्चा पाउने त्यो के भन्छ ओभरी भन्ने चाहिँ नि त्यो चाहिँ राखिदिएको रहेछ के।
ए, त्यो ओभरीमा सर्यो पछि।
पछि सर पछि त 10-15 वर्ष, आजभन्दा 8-9 वर्ष अगाडि थाहा पायो। थाहा पाइसके हामीले भक्तपुर हस्पिटल लगे, त्यहाँ पनि एकदम लास्ट स्टेजमा भइसकेको रहेछ भन्यो, लगेर एक महिनाभित्रैमा त्यो पनि निकालियो। निकाल्दाखेरि त्यो निलो मासुहरू के के सबै भइसक्यो, सबै काटेर। त्यसले गर्दाखेरि दुःख धेरै पायो,
उहाँ आफूले पनि दुःख पाउनुभयो धेरै
उहाँले पनि दुःख पायो। म घरमा नछोडिकन हिँड्ने, छोड्दै छोड्दिनँ।
बिरामी हुँदाखेरि।
ऊ अर्को ठाउँमा, म यता सुत्छ, अनि बाहिर जा भन्थ्यो मलाई, के बसिरहे स्वास्नीको मुख नहेरेर के बसिरहे भन्थ्यो मलाई। ल तेरो मुख हेर्दिनँ भनेर उता फर्किदिन्थेँ। यति गर्दाखेरि पनि अहिलेसम्म बाँचिरहेछु क्यारे,
कहाँ बाँच्ने भने त नबाँच्ने भने त कुरै भएन, हजुरले गर्नु धेरै कुरा छ होइन।
होइन।
अबको राजनीतिक यात्रा नै अब फरक तरिकाबाट
अघि यहाँले भने जस्तो यो बागमती बचाउ बागमतीको सरसफाइ गर्नुपर्ने कारणले पनि के रहेछ भने 2043 सालमा हुतराम वैद्य, कनकमणि दीक्षितहरू, उसको बाउहरू, भैरव रिसाल यी सबै मिलेर बागमती बचाउ अभियान भनेर खोल्यौँ।
अगाडि उठ्छ होला। हजुर। हो।
त्यसमा सबभन्दा नजाने मै होला, सबभन्दा सानो मान्छे पनि मै होला, तर उहाँहरूलाई मै चाहियो।
काम गर्ने मान्छे।
काम गर्ने मान्छे त्यो के भन्छ सबैले मिलाउने, बोलाउने, एक ठाउँमा राख्ने, जुटाउने भयो।
जुटाउने। हजुर।
अर्को एउटा के छ भने चिया पानी खानलाई पैसा खर्च त गर्नुपर्छ, केही न केही न त्यो खर्च मैले गरिदिन्थेँ के,
हो नि। ए।
यति उति भन्ने हुँदैन, मसँग छ म गरिदिन्छु। सधैँभरि गर्ने होइन, वर्षैभरि गर्ने होइन, वर्षको एकचोटि गर्ने त हो नि भन्ने मलाई अहिले पनि लाग्छ।
अहिले पनि त हजुर कन्टिन्यू नै गइरहनु भएको छ होइन, निरन्तरता छ।
त्यो गरिरहन्छु। त्यो गरेको भएर अनि त्यो हुतराम वैद्यको घरमा अफिस राखेँ। उहाँ कहाँ पनि एकजना काम गर्ने मान्छे मात्र हुन्थ्यो। अनि छिमेकीबाट खाजासाजा डाक्टरहरू आएको बेलामा उनीहरू आएको बेला सबै गरेर राखेँ। सबै झन् माया लाग्यो उहाँहरूको। उहाँहरूको सँगै बस्दाखेरि मेरो पनि इज्जत बढ्यो, मान बढ्यो जस्तो पनि लाग्थ्यो। अनि सबैजनाले हिराजी हिराजी भने, ओ हिराचा भन्ने, ओ दचा भन्ने मान्छेले अनि हिराजी हिराजी भन्न थाल्यो। अनि उहाँहरूको चाहिँ यो ठाउँमा गर्ने फोन भयो। यसले गर्दाखेरि 43 सालमा हामीले बागमती अभियान चलायौँ।
हो।
यो बागमती अभियान किन चलाएको भने अब बागमतीबाट बालुवा निकाल्न भएन, त्यो बालुवा निकाल्यो भने बागमती बिग्रिन्छ, बागमतीको सफेद जान्छ भनेर गर्दा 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 यसले गर्दाखेरि पछि त्यो आन्दोलन गर्दाखेरि 49 साल चुनाव पनि भयो। अहिले पनि यहाँले देख्नुहुन्छ हाम्रो बागमती यो बागमती जाने ठाउँमा बागमती सरसफाइ गर्दाखेरि दुईवटा यो लिङ्ग भेटेको, त्यो थाहा छ भेटेको, मैले त्यहाँ राखिदिएँ।
ए।
त्यो किन राखेँ भने त्यहाँबाट ट्रक लगेर त्यो के लहरी लगेर बाला चोर्थ्यो क्या, मान्छेले भनेर भएन, पुलिसले भनेर भएन, कुनै बेला जान सक्ने मैले लगेर दुईवटा कुरा ठ्याक्कै राखिदिएँ।
ट्रक त जान सकेन नि अब।
राखिसकेँ अनि छिरेन। नछिरेपछि पुरातत्व विभागको डाइरेक्टर त्यो बेला साफल आमात्य थियो, अनि उहाँले थाहा भयो। अनि उहाँले मलाई बोलाएर के भन्यो, ए तपाईँले त्यो गरेको राम्रो काम छैन, त्यो महादेवको लिङ्गहरू त्यसो राख्न पाइन्छ, 300 वर्ष पुरानो लिङ्ग भन्यो। अहिले मैले उहाँले के भने, यो लिङ्ग 300 वर्ष 400 वर्ष पुरानो, ढुङ्गा बनेको त लाखौँ वर्ष करोडौँ वर्ष होला, त्यही ढुङ्गा सम्झेर राखेको, सक्नुहुन्छ भने निकाल्नुहोस्, होइन मैले राखेको। किन भन्दाखेरि तपाईँकै घाट बिग्रिरहेको छ, तपाईँकै बागमती बिग्रिरहेछ, तपाईँकै चाहिँ सम्पदा बिग्रिरहेछ, त्यसलाई बचाउनको लागि गरेको हो भनेर राखेर उहाँ पनि चुप लाग्यो।
जोगाउनु पर्यो।
अहिले पनि छ,
अहिले पनि छ होइन। अब अहिले त्यति बेला सुरु नभएको भए अहिले बागमतीको त्यो बालुवाहरू कहाँ कहाँ के के हुन्थ्यो होला, के के हुन्थ्यो होला है।
त्यो हुन्थेन। अब त्यो बेला फेरि प्रचार के गरिदियो भने बागमतीको बालुवाले प्लास्टर गरे पनि प्लास्टर राम्रो हुन्छ भन्थ्यो, विष्णुमतीको बालुवाले त ढलान गऱ्यो भने ढलान बलियो हुन्छ भन्थ्यो।
त्यस पछाडि त झन् हजुर।
यी बेमानहरूले गर्दाखेरि नै यो एकचोटि ऊ लिएर आयो नि, त्यो के अरे त्यो सानो चराको मासु खानुहुन्छ अरे, मिटुलाई दिएको हुन्छ कि त्यो के बटाइ हो के हो, खानुहुन्छ यो बजारभरि त्यो बिकाइदियो नि।
ए
यस्ता यस्ता कुराहरूले गर्दाखेरि त्यो बागमतीको पनि कुरा यसो लिएर आउँदाखेरि अब पछि गएर अन्तर्सारको यो प्रजातन्त्र आइसकेपछि बागमती सुधार समिति भनेर खोल्यो, त्यसले पनि अहिलेसम्म सही कुरा गरेकै छैन, राम्रो गरेकै छैन।
हल्लाहरू।
म त हुँदैन भन्थेँ नि। 52 सालमा युएन पार्क भनेर आयो, शेरबहादुर प्रधानमन्त्री भएको बेलामा, हिमालय शमशेर त्यहाँ युएनको चाहिँ सदस्य भएको नाताले मैले त्यो बेला पनि हुँदैन भनेको थिएँ, भइदियो।
युएन पार्क हजुर। ए
अब त्यसले गर्दाखेरि बागमती यति बिग्रिसक्यो। अब फेरि अहिलेको प्रकृतिले के गरिसक्यो भने पानी नै आउँदैन,
हो त नि, कति पछि पानी परेर अस्ति भर्खर होइन, अस्तिको त्यस्तै हाम्रो यहाँको काठमाडौँको वातावरण त्यस्तै भएको भए त मान्छे हस्पिटलाइज हुन्थ्यो होला, कस्तो अवस्था थियो नि त।
पानी नै छैन। अस्ति रेडियो नेपालले मलाई बोलाएको थियो वातावरणको विषयमा बोल्दाखेरि, अब वातावरण किन मलाई त अनुभवले के बताउँछ भने मेरो घरमा मेरो आमाले भात पस्किदिन्थ्यो, अनि गाग्रीमा पानी ए ल बरु ल कयो भन्दाखेरि पानीहरू गाग्री बोकेर बागमतीको लगेर पानी लिएर खाने मान्छे म।
ए त्यस्तो थियो है सफा।
त्यस्तो मेरो घरमा हिउँ जम्थ्यो, मेरो बहिनी र मेरो झगडा पर्थ्यो, त्यो बाख्रीको दुध जम्मा पारेर त्यो कौसीमा राखिदिन्थेँ, भरे बरफ बन्ने यो अवस्था।
अहिले कस्तो भयो?
अब बागमती हिजो 175 मिटर 60 मिटर थियो, आज 50 मिटर बनायो। पानी सबै ठेकेर चाहिँ हामी खाइरहने, अनि पानी बागमती सफाइ गरेर भनेर हुन्छ र भने त्यही पनि बागमतीमा सबै फोहोर भइरहेको देखे, पानी बग्दाखेरि त देख्दैन नि। अहिले पनि अहिले यो कुम्भ मेला भइरहेछ, अस्ति त पानी डुब्ने पनि, अहिले हेर्न गए पनि त एकदम गन्दा छ, देखाइरहेको छ
हजुर। प्रयागमा।
त्यो प्रयागमा। त्यसले गर्दाखेरि अब हाम्रो वातावरणमा पनि के पहिले हामीले असार साउनमा भनेको इन्द्रेणी देख्थ्यौँ यहाँ 3-4 ठाउँमा, अब त्यो इन्द्रेणी देख्न पाउँदैन। त्यो इन्द्रेणी अब मैले त के भनिरहेछु भनेदेखि हामी कहाँ आकाशमा पानी हुनु पर्यो, अनि आकाशले पानी दिन्छ नि, आकाशले पानी दिने पनि हामी कहाँबाट तान्नु पर्यो नि, किनभने कहाँबाट आउँछ भने त्यहाँ आउनु पर्यो, त्यो पनि आउँदैन भनेपछि वृष्टि हुँदैन। अस्ति म उहाँ पोखरा जाँदाखेरि हाम्रो केटाहरू सबै मिलेर माछापुच्छ्रेसम्म गएँ, माछापुच्छ्रे हिउँ नै छैन।
हो, अहिले कस्तो यो क्लाइमेट चेन्ज यो सबै कुराहरू होइन धेरै असरहरू गरिरहेछ। अब नि हजुर अन्तिममा अब आफ्नो राजनीतिक यात्रा चाहिँ अब 3 पटक वडाध्यक्ष पछिको अब यस पछाडिको चाहिँ के हो?
अब मलाई शेरबहादुर दाई र आर्जु भाउजूले बोलाएर सभासद बनाउने कुरा, मन्त्री बनाउने कुरा पनि गरेको थियो, हुन्छ भनेर पनि बसेको थिएँ।
हजुर।
पछि गएर मैले के थाहा भयो भने मन्त्री भनेको 3-4 महिना हो, सभासद भनेको 2-3 वर्ष मात्र हो। त्यसले गर्दाखेरि मलाई अहिले अनुभव छ भने हिजोका केन्द्रीय मन्त्रीहरू, सभासदहरू, मेयरहरू अहिले मेरो अब अफिसमा आएर बसेर हुन्छ, काम नपाएछ। अनि उहाँहरू त्यहाँ कहाँ कहाँ बसेर ए हिराजी मेरो केटाहरू काठमाडौँ आउनु खोजेछ, बसको टिकटको लागि पैसा राखिदिए भन्छ मन्त्रीज्यूहरू, सभासदज्यूहरू। अनि त्यो आइएमए भने मैले गर्न जाने छैन, जान्ने मान्छेले गराइदिन्छ अनि पैसा पैसा म दिन्छु भन्दाखेरि अनि मैले अब म चाहिँ नि बन्ने भए 6 वर्षको एकैचोटि त्यो अप्पर हाउसमा जाने हो, मलाई केन्द्र सदस्य पनि चाहिँदैन, केही पनि चाहिँदैन। अब क्षेत्र सभापति 3-4 चोटि भइसकेको, महासचिव 5-6 चोटि भइसकेको, त्यही भएर मैले चाहिँदैन भनिरहन्थेँ। आर्जो बज्यो के हुन्छ, अरू चाहिँ यसो भन्न आउँछ, दाइ चाहिँ यसो भन्नुहुन्छ भने भाउजू कुरो सोध्नुहोस् न, त्यहाँ अरू कुरो सोध्नु, मेरो कुरो सुन्नु
अनि यत्रो आफू काम गरेको मान्छे एकपल्ट काठमाडौँको मेयर भएर आफैले गरौँ भन्ने चाहिँ छैन।
छ। त्यही मेयर भएको भएदेखि, म मेयर भएदेखि सरकारसँग मिलेर आम नागरिकसँग कुरा गरेर तपाईँहरू जस्तो बुद्धिजीवीहरूसँग के गर्दा काठमाडौँलाई चाहिँ हुन्छ। मैले भने होइन, मैले शेरबहादुरले पनि भनेको थिएँ, आजको मेयरलाई पनि भनेको छु, मैले ब्रिटिस राजदूतसँग यसो कुरा गरेको छु, जर्मनको राजदूतसँग यसो कुरा, के जर्मनको काउन्सलसँग यसो कुरा गरेको छु, के अरे यो फ्रान्सको राजदूतसँग यसरी कुरा गरेको छु, कतारसँग यसरी राजदूत गरेको छु, भारतको राजदूतसँग यसरी कुरा गरेको छु।
कतारको राजदूतसँग पनि गरेको छु।
हामीले जनकल्याणमा बोलाएको, पाकिस्तानको राजदूतलाई जनकल्याण बोलाएको, हाम्रो के उस हिमालय शमशेरको थ्रु। यसरी चाहिँ के क्या चाहते भन्दाखेरि मैले यो चाहिन्छ भन्थेँ के, तँलाई के चाहिन्छ भने मैले भन्थेँ के,
बाटो चाहियो, पुल चाहियो होइन, काठमाडौँलाई ट्राफिकको म्यानेजमेन्ट।
पुल बाटो चाहियो, पुल चाहियो, ट्राफिक जाम हुनु पर्यो। अनि मैले भने नि ढलानमाथि माटो राखेर अरे रुख रोपेर त्यो रुखले चाहिँ वायु दिन्छ र भने, आज त्यही भएन र भने। अनि भएको रुखहरू पनि बाटो फराकिलेको नाममा सबै काटिने। अब बरमलमा कति ठुल्ठुलो रुख थियो, अहिले प्रधानमन्त्रीको क्वार्टरमा कति ठुल्ठुलो रुख सबै काट्यो नि।
हजुर।
त्यो रुख अहिले हामीले रुख रोपेर हामीलाई त्यो वायु कहिले लिने भन्छु म के। यसले गर्दाखेरि सरकारमा बस्नेहरू पनि निकमै भयो। अझ त म भन्छु नि, अहिले आन्दोलन कार्यालय पनि भन्छु, 2063 साल पछाडि आएको सरकारले कुनै पनि माग पुरा गरेको छैन, चाहे जसुकैको होस्।
आन्दोलन भयो, कमिटी बनायो, सक्यो।
त्यही गर्यो, अहिलेसम्म के गरेको छैन।
वार्ता समिति बन्यो।
अहिले यो हाम्रो टिचरहरूको पनि सबैजना आयो, सबैजना काकाले सहयोग गर्नु पऱ्यो भन्यो, के गर्नु भने हामीले 50 जना स्वयंसेवक तयार पारेको छौँ फोहोर मैलो सफा गर्नको लागि।
शिक्षकहरूको।
फेरि तपाईँले भोलि चाहिँ हामीले चाहिँ 5 लाखले 2 लाखले भनेर भन्दा मैले के गर्नु भन्यो, 50वटा टोपी किन्नको लागि पैसा दिनु पऱ्यो, मैले 10,000 रुपियाँ दिएर पठाइदिएँ। अहिले त्यो स्वयंसेवक लागेको छ।
ए
यो हामी हातेमालो गऱ्यो गऱ्यो भन्ने के हुन्छ के, पैसा धेरै खर्च गर्नु परेन, हामी मिहिनेत गरेर गर्नु परेन, हुन्छ,
सामूहिक काम हुन पर्यो। हजुर, सामूहिक काम हुनु पर्यो, एकअर्कामा कोअर्डिनेसन हुनु पर्यो, पोजिटिभिटी हुनु पर्यो होइन।
एकदम हुनुभयो।
मलाई हजुरको यो विचारहरू आजको यो धेरै धेरै नै राम्रो लाग्यो र कस्तो भन्दाखेरि धेरै कुराहरू हामीले गऱ्यौँ। मैले अर्कै उसबाट गर्दाखेरि त्यो एउटा यहाँलाई मैले अलिकति हुन्छ नि, अलिकति त्यस्तो खालको इमोसनल हुने जस्तो पनि वातावरण पनि बन्यो। अब आगामी यहाँको राजनीतिक यात्राको लागि धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। Thank you so much हजुर, thank you for coming, thank you, धेरै धेरै धन्यवाद।
धन्यवाद। अन्यथा त पनि माफ पाऊँ।
होइन हजुर।
आम नागरिक दर्शकलाई पनि मेरो कुरा सुनेर राम्रोलाई सुन्दैन, नराम्रोलाई नसुनिदिनु, धन्यवाद।
हजुर।